जस्तै इङ्ल्यान्डसँग म्याच खेलेँ, अब तपाईँको लिगमा पाकिस्तान र पिएनजी थियो। फिल्डिङ हाम्रो आउटस्ट्यान्डिङ फिल्डिङ थियो। इङ्ल्यान्ड जस्तो टिमलाई 209 रनमा प्याक गऱ्यौँ। त्यो म पहिले नै मेकअप थियो क्या मेरो कि यिनीहरूसँग चाहिँ जसरी पनि राम्रो खेल्नुपर्छ।
अच्छा, तपाईँले 8 खेलमा 12 विकेट लिनुभएको थियो यो श्रृङ्खलामा नेपालको तर्फबाट।
र म टप मैले जहिले पनि यो कुराहरूमा चाहिँ एउटा फाइटिङ स्पिरिट भएको मान्छे हो। म खेल्दा पनि फाइटिङ स्पिरिट। अब म जहाँ छु त्यहाँ म एउटा कुरा के छ भने म खुसी छु क्या। तर बसन्त रेग्मी रेगुलर खेल्दैन थियो। त्यो बेला बसन्त रेग्मी लेफ्ट आर्म मिडियम पेस थियो।
ए ओके।
मैले पनि अब धेरै रेयर हुन्छ ह्याट्रिक लिने 50 ओभरमा, मैले पनि ह्याट्रिक लिएको छु।
ओके।
विनोद दासको पनि ह्याट्रिक छ। इन्टरनेसनल ह्याट्रिक जस्तो शक्ति गोविन्दको ह्याट्रिक छ डेनमार्कसँग।
यो खास चाहिँ त्यो बेलामा ओडिआई फर्म्याट र मल्टिपल डे क्रिकेटको फरक चाहिँ कस्तो महसुस भयो?
अहिले पनि मैले आफ्नो लाइफमा जहिले पनि बसन्तलाई आफूभन्दा बेस्ट स्पिनर ठानेको छु क्या। म आफू अगर रेटिङ दिन्छु भने नेपालमा बसन्त नम्बर 1, अब म आफूलाई नम्बर 2। राहुल विश्वकर्मा चाहिँ नेपालको one of the best left arm spinner हो। उसको सबभन्दा प्रमुख फ्याक्टर भनेको टर्न हो। ज्याक छ, सब ज्याक छ। मैले क्रिटिसाइज गरेँ होइन के, आई होइन, हाम्रो हक छ नि।
अहिले चाहिँ तपाईँ लगभग एक हिसाबले खाली अवस्थामा हुनुहुन्छ लगभग।
कहिले यो प्याटर्न चल्छ, कहिले यो प्याटर्न चल्दैन। तर मैले भने 50 ओभरमा चाहिँ टी20को प्याटर्न चल्दैन, 50 ओभरमा 50 ओभरको प्याटर्न चल्छ। टी20मा तपाईँलाई बेनिफिट जहाँ बेनिफिट छ त्यो हिसाबको तपाईँले गर्न सक्नुहुन्छ। अब क्याप्टेन भन्ने लायक त अब मैले अहिले हेरेको हिसाबमा चाहिँ पर्फर्मेन्सको हिसाबमा चाहिँ क्याप्टेन भनेको एकैजना छ। अब जस्तो मोन्टी सरको टिम हारिरहेको थियो, जसरी लाग्थ्यो यो टिमले खेल्न सक्दैन, तर सरप्राइज गर्यो। मलाई लाग्छ काम चाहिँ गरेछ क्या। साँच्चीकै भन्ने हो भने जति अनिललाई तपाईँले चान्सै दिनुभएको छैन नि।
अनिलसँग जति सम्भावना छ त्यति सम्भावना अनुसारले उनले चान्स पाएको छैन।
अनिलसँग धेरै सम्भावना छ, तपाईँले चान्स कहाँ दिनुभएको छ ल बताउनु त।
साथीहरू नमस्कार। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ सञ्जम रेग्मी। सञ्जम रेग्मीलाई तपाईँले नेपाली क्रिकेटमा सन् 2000 देखि अथवा 1997 देखि हेर्नुभयो भने सन् 2018सम्म पाउन सक्नुहुन्छ। जब नेपालले क्रिकेटमा राम्रो काम गरिरहेको थियो, राम्रो डिभिजन 5बाट माथि उक्लिरहेको थियो, एसएससीका विभिन्न प्रतियोगिताहरू खेलिरहेको थियो, इन्टर कन्टिनेन्टल कपहरू खेलिरहेको थियो, त्यो बेलाका नियमित सदस्य सञ्जम रेग्मी हामीसँग हुनुहुन्छ। सञ्जम सर, स्वागत छ।
नमस्कार।
सुरुवात गरौँ 1997बाट, जो यात्रामा तपाईँ हङकङ पुग्नुभयो तर खेल्ने वातावरण भएन, के थियो त्यो किस्सा?
97मा चाहिँ अब 15 वर्षको थिएँ, बलिङ गर्दा खालि हावामा बल फाल्थेँ, जसलाई चाहिँ फ्लाइटिङ बल भन्छ। अब स्पिनरले बल या क्विकर फाल्ने या हावामा दिने। अब धेरै सानो पनि थिएँ, तागेतुलो थिएँ, त्यो पनि बल चाहिँ एकदम हल्को खाले बल फाल्थेँ। त मेरो सिनियर त होइन, म्यानेजर कोच, त्यो चाहिँ पछि थाहा भएको कि म्यानेजर कोच चाहिँ मलाई यो ग्राउन्ड सानो छ, हङकङ ग्राउन्ड सानो, यो बच्चालाई खेलाएर के गर्ने, बेकारमा मोटिभेसनको सट्टा अब कसैले 4-5 वटा छक्का खायो भने बेचारा क्रिकेटै छोडिदिने डरले चाहिँ मलाई नखेलाएको भन्ने थियो।
त्यो बेलामा कप्तान को हुनुहुन्थ्यो?
कप्तान युनिल श्रेष्ठ, भाइस क्याप्टन विनोद दास।
विनोद दास। त्यसपछि विनोद दासको कप्तानीमा तपाईँले अन्डर 19 चाहिँ डेब्यू गर्नुभयो होइन?
विनोद दासको दोस्रो क्याप्टेनसिपमा, पहिलोमा
तपाईँ चाहिँ उहाँको कप्तानसिपमा
क्याप्टेनसिपमा गरेको थिएँ। विनोदको दोस्रो भन्नाले दोस्रो वर्ल्ड कप पनि भयो, दोस्रो क्याप्टेन पनि थियो है विनोद दास। अब त्यो बेला त ठुलो नाम हो नि विनोद दास।
विनोद दास त्यही त। क्यानाडामा भएको म्याच थियो सम्भवतः तपाईँले इङ्ल्यान्ड विरुद्ध डेब्यू गर्दाखेरि।
जर्मनी।
जर्मनीसँग तपाईँले अन्डर 9 सिनियर टिममा डेब्यू गर्नुभयो। त्यसपछि अन्डर 19मा चाहिँ?
अन्डर 19मा मैले डेब्यू गरेको सायद अब तपाईँ इङ्ल्यान्ड या पिएनजी मध्ये एउटा हुनसक्छ।
इङ्ल्यान्डमै हो।
त्यो बेला यस्तो याद ठ्याक्कै अब त्यो अहिले ESPN गयो भने त्यो डेटले थाहा होला।
ESPN डाटा मैले
डाटा हेर्नु हुनसक्छ इङ्ल्यान्डै होला, तर त्यहाँ चाहिँ मलाई म्याच खेलेको थाहा छ। जस्तै इङ्ल्यान्डसँग म्याच खेलेँ, अब तपाईँको लिगमा पाकिस्तान र पिएनजी थियो तिनवटा। अब कोसँग डेब्यू मलाई थाहा छैन।
डेब्यू मैले हेरे अनुसारले चाहिँ तपाईँको डेब्यू म्याच चाहिँ इङ्ल्यान्डसँग थियो। इङ्ल्यान्डसँगको म्याचमा तपाईँले 10 ओभर बलिङ गर्नुभयो।
तपाईँ रिसर्च गरेर आउनुभएको छ, मैले तपाईँको उसलाई गल्ती भन्न सक्दिनँ, तर अब धेरै वर्ष बिर्से पनि
मलाई
ग्रुप लेभलको म्याच चाहिँ यो तिनवटा टिमसँग खेले हो। ग्रुप लेभलको इङ्ल्यान्डसँग चाहिँ हामी हारेका थियौँ।
हो, पहिलो म्याच तपाईँहरू हार्नुभयो इङ्ल्यान्डसँग, त्यसपछि अन्तिम म्याच प्लेयर च्याम्पियनसिपको फाइनल जिम्बाब्वेसँग। नेपाल चाहिँ दुईटा म्याच मात्रै हार्यो त्यो श्रृङ्खलामा। पाकिस्तानलाई जित्यो, बङ्गलादेशलाई पनि जित्यो, पिएनजीलाई पनि जित्यो, नामिबियालाई पनि जित्यो। पहिलो म्याच 10 ओभर 39 रन, तर ब्याटबाट 34 बलमा 35 रन। त्यो बेलामा डगआउटमा अथवा ड्रेसिङ रुममा कस्तो कुराकानी हुन्थ्यो? तपाईँ एज अ बलरको रूपमा टिममा हुनुहुन्थ्यो, ब्याटिङ गर्ने क्षमता थियो, अलग पाटो भयो। तपाईँले 34 बलमा 35 रन हानेपछि र अन्य ब्याटरहरू जो टप अर्डरका ब्याटरहरू थिए उनीहरूलाई नहान्दाखेरि त्यस्तो तपाईँलाई सिनियर साथीहरूले गर्ने अथवा दाईहरूले गर्ने व्यवहार कस्तो थियो, कस्तो एप्राइज गरिराख्नु भएको थियो?
होइन, त्यो बेलाको क्रिकेटको माहौल नै क्लब क्रिकेट, जिल्ला क्रिकेट, एउटा स्ट्रङ क्रिकेट बिल्डअपबाट आएको खेलाडीको प्रडक्टहरू हौँ क्या हामीहरू चाहिँ। यो होइन कि अहिले जुन प्रडक्ट छ तपाईँ हेर्नुहोला, हामी एउटा खेलाडी निकाल्छौँ, त्यो खेलाडीलाई अर्कोले युज गर्छ क्या, चाहिँ एपिएफ पुलिस आर्मी। हामी त्यो बेला ट्रु खेलाडी थियो, हामीलाई जसले बनायो हामी त्यही खेलाडी खेल्दै खेल्दै अगाडि बढ्या हो, होइन। अब अहिले प्रोफेसनलिजम आए पनि हाम्रो खेलाडी त्यस्तो बिल्डअप छैन जुन खेलाडी हामी थियौँ। पहिला त फिल्डिङ तपाईँ हेर्नु न, तपाईँ लिग म्याचमा हेर्नु होला, त्यो हामी फिल्डिङ हाम्रो आउटस्ट्यान्डिङ फिल्डिङ थियो। इङ्ल्यान्ड जस्तो टिमलाई 209 रनमा प्याक गऱ्यौँ हामी, चेज गर्न नसकेर हार्यौँ, होइन। तपाईँ अब पाकिस्तान जस्तो टिमसँग 159 थियो, उनीहरूले 160 रन चेज गऱ्यो त फिल्डिङ अभियसली यसै पनि फिल्डिङको कारणले हामीले जित्या हो नि, त्यति रनमा त फिल्डिङ बेटर छ, 254 रन। त्यसैले हाम्रो टिम त्यो बेला एकदम अर्कै किसिमको फिल्डिङ चाहिँ एकदम भनौँ न, म अहिले पनि म भन्छु कि हाम्रो जस्तो फिल्डिङ चाहिँ अहिलेको हाम्रो फिल्डिङ युनिट राम्रो थियो। अहिले एक दुईजना खेलाडी मात्रै यस्तो देखिन्छ कि फिल्डिङ राम्रो छ, तर पहिला चाहिँ हाम्रो फिल्डिङ युनिट धेरै स्ट्रङ थियो भन्नाले क्रिकेट अगर हेर्ने त्यो बेलाको के एचिभमेन्ट छ भनेपछि त्यो अर्को कुरा हो कि पर्फर्मेन्स वाइजमा त्यो टेस्ट कन्ट्रीहरू पनि त त्यति केही थिएन, आइपिएल त केही थियो इन्डियाको पनि, अस्ट्रेलियामा पनि बिग ब्यास थिएन, उनीहरूलाई पनि त कमजोर थियो नि, त्यति पैसा थिएन बोर्डसँग। तर हामी त केही थिँदै थिएन हामीसँग त, हामीसँग के थियो त हाम्रो फिल्डिङ त्यो वर्ल्ड क्लास फिल्डिङ थियो क्या त्यो बेला। अहिले त हाम्रो नेपाल क्रिकेटमा त धेरै अपर्च्युनिटी छ नि, बाहिर मान्छेले हेर्छ। अब त्यो बेला अगर एचिभमेन्ट हेर्ने हो भने हाम्रो अन्डर 19 को प्लेयरहरूको बलिङ ब्याटिङ अहिले पनि हुन्छ सबैजनासँग क्या, तर फिल्डिङ जुन कमिटमेन्ट थियो नि त्यो चाहिँ वर्ल्ड क्लास थियो कि हाम्रो त्यो बेला चाहिँ।
त्यो बेलामा दोस्रो म्याच पाकिस्तानसँग थियो।
हजुर।
अन्डर 19 को कुरा गरिरहेको छु मैले। दोस्रो म्याच पाकिस्तानसँग नेपालले 30 रनको जित दर्ता गरेको थियो। तपाईँले 16 रन बनाउनु भएको थियो 28 बलमा र 3 विकेट पनि लिनुभएको थियो। सम्झना छ?
याद छ।
सलमान भट्ट, उमर गुल, अजहर अली।
अजहर अली लेग स्पिनरको रूपमा खेलेको म अजहर अलीको यस्तो थियो क्या, अलिकति के छ भने क्रिकेटमा अलिकति चलाक पनि हुनुपर्छ क्या।
यस। 8औं 9 नम्बरमा।
हाम्रो खेलाडी अहिले चलाक छैनन्। अब जस्तो कि मलाई कम्फर्ट जोन भनेको फास्ट बलिङ हो, तर कोही कोही फास्ट बल पाकिस्तानसँग कसले सोध्छ कि म फास्ट बलिङ खेल्छु भनेर। किन अब मैले बताएँ नि तपाईँलाई, इङ्ल्यान्डसँग मैले हेलमेट लगाएको थिइनँ, दुईवटा चौका हानेपछि हेलमेट मगाएँ। त्यही पाकिस्तानसँग पहिले हेलमेट चेस्ट प्याड रेडी थियो मेरो, किन एक्स्ट्रा पेस फाल्छ उनीहरू। उनीहरूको अब एसियन टिमसँग म्याच हुन्छ, उनीहरू टार्गेट गर्छ यो रिप्स एरियामा फाल्ने कि पेस थियो नि त उनीहरूसँग। अब त्यो म पहिले नै मेकअप थियो क्या मेरो कि यिनीहरूसँग चाहिँ जसरी पनि राम्रो खेल्नुपर्छ। अब मलाई यति थाहा थियो कि पाकिस्तान हामीलाई चाहिँ पहिल्यैदेखि के थियो, पाकिस्तान टिम कुनै बेला पनि चिप्लिने खाले टिम हो भनेर हल्ला थियो
त्यो बेलामा पनि। अहिले त छँदैछ।
र जुन दिन हामीले पाकिस्तानलाई हरायौँ त्यही दिन नामिबियाले अर्को ग्राउन्डमा श्रीलङ्कालाई हराएको हो क्या।
ए ओके।
त्यो म्याचको डाटा हेर्नु होला, त्यही दिन चाहिँ नामिबियालाई श्रीलङ्काले हराएको छ क्या। ए नामिबियाले श्रीलङ्कालाई हराएको त्यही दिन अर्को ग्राउन्ड, जस्ट ग्राउन्ड नजिक थियो, यहाँ यो ग्राउन्ड अलिकति हिँड्यो भने उता एउटा ग्राउन्ड।
त्यो बेलामा हामीलाई जानकारीमा भएसम्म नेपालसँग त्यत्रो भौतिक पूर्वाधार पनि थिएन, ग्राउन्डको पनि अवस्था राम्रो थिएन। के कुराले चाहिँ यी टिमहरूलाई जित्न सक्छु भन्ने मोटिभेट हुन्थ्यो त्यस्तो बेलामा?
पहिलो कुरा त हामी सबैजनाको नयाँ, लगभग विनोद बाहेक सबैजना नयाँ खेलाडी थियौँ। हामीसँग भनेको एउटा तपाईँसँग दिने भनेको क्रिकेटमा साइकोलोजी कसरी चल्छ भन्ने कुरा यहाँ बताइरहेको छु। एउटा हुन्छ दिमाग कन्सियस माइन्ड, एउटा हुन्छ अनकन्सियस माइन्ड, ठिक छ। हाम्रो दिमागमा अनकन्सियस माइन्डले क्रिकेट खेल्यो त हामीलाई थाहा थियो हामी हार्यो भने पनि केही फरक पर्दैन, दबाब थिएन।
दबाब थिएन, कुनै पनि।
हामीले आफ्नो बेस्ट दिनु त, तर हामी एउटा लिमिटेसनमा चाहिँ थियौँ क्या। यहाँ मान्छेले भन्छ होइन सुसाइडल हिसाबमा त मान्छे हार्न पनि सक्छ भन्छ नि त, सुसाइडलमा तपाईँ नराम्रो, तर हामी लिमिटेसन थियो। अहिले खेलाडीमा प्रब्लम के छ भने यिनीहरूमा लिमिटेसन छैन र हामी पहिला टेक्निकल ज्यादा थियौँ कि भले रन कम बनाउँथ्यौँ, तर बलिङ र फिल्डिङ हाम्रो वर्ल्ड क्लास थियो। अहिलेको खेलाडी टेक्निकल लेस हुँदैछन् के तपाईँको। तपाईँ हेर्नु न T20 आयो भने पनि हाम्रो खेलाडी टेक्निकल लेस छन्। तपाईँलाई अहिले म खेलाडीको क्रिटिसाइज गर्न मिल्दैन, तपाईँ आफै हेर्नु होला त्यो खेलाडीहरू अहिले तपाईँ T20 आउने जस्तै 50 ओभरमा कहिलेकाहीँ जुन बेला सोध्छौँ 50मा राम्रो खेल्दैनन्, 50मा राम्रो खेल्छन्, जुन बेला T20मा T20 राम्रो टिम जस्तो लाग्थ्यो T20मा खराब खेल्छन्। त यो एस्पेक्ट भनेको टेक्निकल हो के सबै क्रिकेट। अहिले हाम्रो पहिला टेक्निकल एस्पेक्ट अफ ब्याटिङ ज्यादा थियो, तर हामी रन कम बनाउँथ्यौँ होइन। अहिले एक्सपोजर पाए, तर अब मलाई अचम्म लाग्छ मैले क्रिकेटको हिसाब हेर्ने हो भने मलाई पहिलाको ब्याट्सम्यानहरू भले T20 खेल्न, T20 त क्रिकेट भर्खर आएको थिएन, तर 50 ओभरमा हामी धेरै स्ट्रङ टिम थियौँ क्या पहिला।
खेल्नु भएन, थिएन 2007मा।
50 ओभरमा चाहिँ हामी धेरै स्ट्रङ टिम थियौँ।
PNG विरुद्धको तेस्रो म्याच
पिएनजीसँग त्यति या
हजुरले म्यान अफ the match हुनुभएको थियो।
होइन, पिएनजीसँग होइन, क्यानाडा।
पिएनजीसँग हुनुपर्छ, क्यानाडासँग। पिएनजीसँग 2 विकेट लिनुभयो, क्यानाडा विरुद्ध 10 ओभरमा 10 रन दिँदै 3 मेडन ओभर फाल्नुभयो र पहिलो म्यान अफ the match.
त्यो अलिअलि याद छ। अब धेरै तपाईँको 23 वर्षको सबै कुरा याद हुँदैन। त्यो म्याच चाहिँ हामी दुईवटा भेन्यूमा म्याच गरेको थियौँ, एउटा अकल्यान्डमा म्याच थियो, एउटा चाहिँ वेलिङटनमा म्याच थियो। वेलिङटन चिसो ठाउँ, अकल्यान्ड अलिक गर्मी ठाउँ थियो। त अकल्यान्डको विकेटमा यहाँ टर्न ज्यादा पाइरहेको थियो, हामी अकल्यान्डमा खेलेको थियौँ। यो चाहिँ अकल्यान्डको म्याच हो। अनि इङ्ल्यान्डसँग अनि तपाईँको PNG यो लिग म्याचको म्याच चाहिँ हामीले उहाँ खेलिरहेको थियौँ, वेलिङटनमा खेले, चिसो ठाउँमा खेलेको थियो। त्यहाँ अलिक फास्ट बलर फाइदा हुन्थ्यो। त्यही पनि मैले भनिहालेँ म हाइएस्ट विकेट टेकर थिएँ त्यो बेला। तपाईँले अगर रेकर्ड
मलाई याद छ, तपाईँले 8 खेलमा 12 विकेट लिनुभएको थियो त्यो श्रृङ्खलामा नेपालको तर्फबाट।
र म र टप 10 बलरमा म मेडन फाल्नेमा सेकेन्ड हाइएस्ट,
त टप 10 बलरमा तपाईँ 10औँ नम्बरमा आउनुहुन्थ्यो।
र म टप 10मा 10औँमा थिएँ, अनि मेडन फाल्नेमा टप 5मा थिएँ, या म सेकेन्ड थिएँ मेडन फाल्नेमा।
सबैको डाटागत हिसाबले तपाईँ श्रृङ्खलागत हेर्दाखेरि 7औँ नम्बरमा हुनुहुन्थ्यो मैले डाटा मिलाएर हेर्दाखेरि, तर चाहिँ सबै इकोनोमी मेडन सबै मिलाएर हेर्दाखेरि चाहिँ ओभरअल चाहिँ 10मा हुनुहुन्थ्यो।
सबभन्दा हाइएस्ट विकेट टेकर चाहिँ लेफ्ट आर्म स्पिनर थियो जेभियस डोर्ती भन्ने, पछि अस्ट्रेलियाबाट पनि खेले उनले।
जेभियर धोती हो उनले।
अनि त्यही बेला क्यामरन वाइट अस्ट्रेलियाबाट खेल्थे, सन मार्स थिए, धेरै खेलाडी थिए, अब ट्याटेन्डो टाइपको खेल्थे।
ती खेलाडीहरू त्यहाँ पुग्दा र सञ्जम रेग्मी अहिले कलैयामा बसिरहँदा के कुराले चाहिँ क्यामरोन ग्रिनहरू चाहिँ नेसनल टिममा पुग्न सके अरू निरन्तर अहिलेसम्म खेलिरहेका छन् र सञ्जम रेग्मी अहिले कलैयाको आफ्नो ग्राउन्डमा ट्रेनिङ गराइरहेको छ?
मेन कुरा यस्तो हो क्या, तपाईँ आफ्नो यस्तो हो त, हामी आफ्नो घर परिवार भन्ने कुरा यस्तो कुरा हो नि, तपाईँ यसलाई चाहिँ अब क्रिकेटमा यस्तो हुन्छ क्या, तपाईँले जुन क्वेसन सोध्नु उनीहरू त्यहाँ पुग्यो, उनीहरू पनि अहिले जो रिटायर भइसक्यो तिनीहरू त आफ्नै घरमा हुन्छन्।
चम्चालाई होइन, तपाईँ होइन हो, मैले माने।
एउटा होइन, तर मैले भन्दा क्रिकेटमा अब यस्तो सायद मेरो बोर्डले चाहेको, बोर्डलाई चाहिँ मभन्दा राम्रो मान्छे पायो होला, या बोर्डलाई सायद मभन्दा राम्रो मान्छे भेट्यो होला। अब मैले दिने भनेको कोचिङ मात्रै हो। एज अ तपाईँ खेलाडीले क्रिकेट छोडिसकेपछि, उसले गर्ने भनेको तपाईँको कोचिङ हो, ठिक छ नि। म्यानेजमेन्ट भनेको सबैजना फेरि म्यानेजमेन्टको लागि बन्दैन के खेलाडीहरू, बुझ्नु भएन? सबै खेलाडी म्यानेजमेन्टको लागि बन्दैन, 90% खेलाडी कोचिङै गर्छन्। तपाईँ आफै हेर्नु वर्ल्ड क्रिकेटमा म्यानेजमेन्टमा धेरै कम खेलाडी जान्छ, म्यानेजमेन्टमा मान्छे आफै रुचि राख्दैन के, म्यानेजमेन्ट चाहिँ अलिकति ड्युटी हेभी पनि हुन्छ, कोचिङ चाहिँ उसले त्यो एउटा सिक्दै सिक्दै आएको हुन्छ नि त, उसलाई पनि अनुभव हुन्छ। त्यही हो, मलाई लाग्छ कि अब सायद मभन्दा बेटर मान्छे भेटाए होला, त्यसैले अब मलाई, म त अब म त कोचै हुन सक्छु नि, मलाई त अब उनीहरूले युज गरेर नयाँ खेलाडी जो आउने हो तिनीहरूलाई हेल्प गरिदिन्थे। अब म जहाँ अब हुन त म आफै पनि सेल्फ, अब तपाईँलाई थाहा होला म 1.5 वर्ष उता इन्डिया बसेर आएँ।
हामी त्यसमा जोडिन्छौँ।
होइन, मैले धेरै कुराहरू लाइफमा सबै कुरा एक्सपिरियन्स हुँदै जान्छ। लाइफमा हरेक कुरा तपाईँको सानो सानो पार्ट हुन्छ क्या। सायद केही कुरा राम्रो कुरा वेट गरिरहेछ कि के ठेगान।
सही हो।
होइन, यस्तो होइन कि कुनै कुरा। अब म अर्को चाहिँ यस्तो, म धेरै खेलाडी तपाईँ वर्ल्डमा हेर्नु धेरै खेलाडी चाहिँ अलिकति यो छ यो छ, अलिकति कोही चाहिँ अलि कराउने पनि हुन्छन् भन्नाले त्यो माग्नेमा कराउने, सिस्टमसँग लड्नु कुरा अर्को हो। तर म चाहिँ यो चाहिँ भन्दिनँ कि मलाई यो चाहियो। मैले कहिले लाइफमा यो कुरा म्याटरै गरिनँ क्या। मैले जहिले पनि यो कुराहरूमा चाहिँ एउटा फाइटिङ स्पिरिट भएको मान्छे हो। म खेल्दा पनि फाइटिङ स्पिरिट। अब म जहाँ छु त्यहाँ म एउटा कुरा के छ भने म खुसी छु क्या। र मैले कोहीसँग यस्तो छ नि माग्न पनि गएको छैन कि मलाई यो चाहियो। म त्यसैले भने नि मलाई, म इन्डिया गएँ होइन, इन्डियामा मैले रेस्पेक्ट राम्रो पाएँ र इन्डियामा केही कारणले इन्डिया छोड्नु पनि पऱ्यो र फेरि यहाँ आएँ। यहाँ पनि मलाई राम्रै अफर आएको छ। अब म सायद भदौतिर जान्छु त्यहाँ, तर इच्छा चाहिँ कहीँ न कुना काप्चामा छ कि पायो भने अझ राम्रो।
नेपालमा बसेर क्रिकेट सिकाउन मजा कि इन्डियामा बसेर क्रिकेट सिकाउन मजा?
तपाईँलाई विदेशी मान्छे इन्डियामा आएर क्रिकेट सिकाइरहेछ, अब कसैले यो कुरा
तपाईँको विचारमा?
इन्डियामा अर्कै माहौल छ क्या। इन्डियामा हरेकजना जानुपर्छ खेल्न होइन, त्यो माहौल हेर्न। क्रिकेट सिक्नको लागि तपाईँले जाने होइन कि माहौल हेर्नलाई, माहौलबाट एक्सपिरियन्स लिनुलाई।
1.5 वर्ष इन्डिया बस्नुभयो, 1.5 वर्षको इन्डिया बसाइमा नेपाल र इन्डियामा फरक चाहिँ के हुँदो रहेछ खास? क्रिकेटिङ कल्चरमा कुरा गरेँ मैले, भौतिक पूर्वाधारको कुरा भएन, क्रिकेटिङ कल्चरमा।
इन्डियामा जब एउटा बच्चा जान्छ नि एउटा कोचनिर, बाबुआमाले सबै त्यो बच्चा कोचकोमा जिम्मा गर्छ क्या, कोचकोमै छोड्छ, एउटा ट्रस्ट हुन्छ। मेरो खेलाडी पङ्चुअल हुन्छ, नेपाल जस्तो होइन। नेपालमा तपाईँले खेलाडी नि एउटा पनि तपाईँले 10 जना 11 जस्तो 14-15 टिममा तपाईँले मुस्किलले तपाईँले 7-8वटा या 10 खेलाडी पङ्चुअल भेट्नुहुन्छ। यो नेपाल क्रिकेट हाम्रो बेलाको क्रिकेट र अहिलेको क्रिकेटमा धेरै फरक छ। म एकाडेमीको कुरा गर्दैछु, म सिनियर टिम जिल्ला खेलाडी आउने त्यो डर त्रासले उनीहरू टाइममा आउँछन्। म साधारण यो जुनियर खेलाडी एकाडेमीमा खेल्ने खेलाडीको पङ्चुअलिटीको कुरा गर्दैछु क्या।
ग्राउन्ड लेभलको क्रिकेटको कुरा गर्नुहुन्छ।
टिममा नपरे पनि इन्डियन खेलाडीहरू म एकाडेमीमा उनीहरू आउँथ्यो, उनीहरूलाई लाग्थ्यो कि कोही खेलाडी घाइते भइहाल्छ। मेन पोजिटिभ एस्पेक्ट त्यो हो कि तपाईँ मान्छेले भन्छ नि घाइते घाइते भनेपछि कुनै बेला पनि हुन्छ नि। म त्यस्तो त्यस्तो खेलाडी उनीहरू अब कसैले त चाहँदैन मेरो एकाडेमीको मेरो स्ट्रङ टिममा कोही खेलाडी घाइते होस्, तर उनीहरू हरेक दिन सबै म्याच हेर्न आउँथे कि। मैले 14, 16, म लगभग 18को टिम बनाउँथेँ, जबकि 14को टिम बनाइन्छ जहाँ पनि एकाडेमी हो पनि।
अन्डर 19मा तपाईँले 8 खेलमा 12 विकेट लिनुभयो। नेपालको तर्फबाट सबैभन्दा सफल बलर। बसन्त रेग्मीले पनि त्यही प्रतियोगितामा डेब्यू गर्नुभएको जस्तो लाग्छ।
तर बसन्त रेग्मी रेगुलर खेल्दैन थियो त्यो बेला। Basant Regmi left arm medium pace थिए।
ए ओके।
उनीहरू स्पिन चाहिँ बसन्तले 2006देखि गरे। उनी भन्नाले 2004मा, 2002 र 4मा उनले खेले र एक वर्ष ग्याप गरेर लेफ्ट आर्म स्पिनर बनेर 6मा ऊ गए। 6मा प्लेट च्याम्पियनसिप भएको हो नि नेपाल।
6मा प्लेट च्याम्पियनसिपको फाइनलमा न्युजिल्यान्डलाई जितेको।
बसन्तको ठुलो योगदान छ त्यो बेला बसन्तको। म त्यो टुरमा थिइनँ किनभने मेरो त 2002 नै एउटै अन्डर 19 वर्ल्ड कप हो। तर मैले जुन हिसाबमा 2006मा सायद क्याप्टेन कनिष्क चौगाई थिए। कनिष्क मलाई यति थाहा छ किन मेरो जिल्लाको भएर मलाई अलि याद छ यो कुराहरू।
ओपनिङ ब्याटर।
हुन त म रेकर्ड राख्ने मान्छे पर्थेँ पहिले नै होइन, अहिले बिस्तारै मात्रै अहिले ट्रेन छुटेको हो के। नभए पहिला मसँग डोमेस्टिकको पनि रेकर्ड धेरै यादहरू छ। जस्तो अब तपाईँलाई के भन्नु, मैले पनि अब धेरै रेयर हुन्छ ह्याट्रिक लिने 50 ओभरमा, मैले पनि ह्याट्रिक लिएको छु।
ओके।
विनोद दासको पनि ह्याट्रिक छ। त्योभन्दा अगाडि एकजना दाईको ह्याट्रिक थियो, पछि सायद कतिजनाको ह्याट्रिक भएको छ।
भयो होला।
तर भन्नाले अब तपाईँले इन्टरनेसनल ह्याट्रिक जस्तो शक्ति गौचनको ह्याट्रिक छ डेनमार्कसँग। त्यसको केस त्यसको अहिले पनि मलाई हाँसो उठ्छ क्या। एउटा लेफ्टी ब्याट्सम्यानले उसलाई हानिरहेको थियो, किनभने त लेफ्ट आर्म हो नि त।
म अफ स्पिनर, मैले आएँ, एक ओभर बलिङ गरेँ, मैले बलिङ पाइनँ, उसले ह्याट्रिक लिइहाल्यो। मैले लेफ्टीलाई आउट गरेपछि उसले ह्याट्रिक लियो क्या। अब मेरो अब मान्छेलाई लाग्छ नि, हे भाइ तैँले विकेट निकालिनस्, त्यसले ह्याट्रिक लियो, कतिजनाले मलाई सुनाए। तर मैले लेफ्टीलाई विकेट निकालेपछि अब मलाई बलिङ पाइनँ, उसले अब त्यो अहिले पनि क्रिकेटमा यस्तो छ नि, एसोसिएट राम्रो लेफ्ट आर्म स्पिनर, त्यसैले अहिले पनि जस्तो तपाईँले बसन्त भन्नुभयो नि, बसन्तको अभाव अहिले पनि छ क्या क्रिकेटमा। त्यस्तो बसन्त जस्तो चाहिँ लेफ्ट आर्म अहिलेसम्म चाहिँ।
मैले यो कुरा जोड्न चाहेँ, त्यो अन्डर 19को टिममा भएका खेलाडीहरूमध्येमा यी खेलाडी चाहिँ माथि जान सक्थे यार, राम्रो ठाउँमा जान सक्थे, तर गएनन् भने जस्ता खेलाडी तपाईँको सम्झनामा भएका?
एउटा त कनिष्क, कनिष्क चोके, ठिक छ, त्यो त सबैलाई थाहा छ, सबैले भन्ने कुरा हो। एउटा पृथु।
पृथु।
पृथु पनि माथि जाने प्लेयर हो। मान्छेले अब मैले बोलेपछि मान्छेले पृथु धेरै राम्रो प्लेयर हो, उसलाई अपग्रेडिङ भन्नाले ब्याटिङ अपग्रेडिङै भएन क्या। तपाईँ नेपाल टिममा सबै खेलाडीको अपग्रेड हो, उसलाई चाहिँ एउटै ठाउँमा ब्याटिङ जिन्दगीभर पायो क्या। अर्को कुरो ऊ घाइते पनि भयो, त्यसले गर्दाखेरि पनि अलिकति फरक पर्यो होइन। अब जस्तो पृथुमा थियो, अब तपाईँलाई फास्ट बलरहरूमा एउटा जस्तो तपाईँलाई म भन्छु, फास्ट बलरमा एउटा सन्जोग कर्ण भन्ने बलर थियो जनकपुरको।
मैले सुनेको छैन उहाँको बारेमा।
तपाईँ नाम सुन्नुभएको छैन, सन्जोग कर्ण थियो। किन फास्ट बलिङमा सन्जोग कर्ण भन्नेहरू थियो, ऊ धेरै राम्रो थियो, उसको बल एक्सन पनि राम्रो थियो। मैले एक्सन युनिक थियो क्या उसको। मैले यति अब सबैको नाम धेरै प्लेयरहरू छन् तर याद आएको अहिले चाहिँ मलाई सन्जोग कर्ण थियो फास्ट बलरमा। ब्याट्सम्यानमा अब तपाईँलाई भनौँ न, अब धेरै क्रिकेट अब जस्तो अब मुनिक श्रेष्ठ।
मुनिक श्रेष्ठको बारेमा मन्जितले पनि कुराकानी गर्नुभएको थियो।
मुनिक श्रेष्ठ पनि हो।
यही म्याचमा हुनुपर्छ सम्भवतः, उहाँ बङ्गलादेशको पेसरकोमा चाहिँ हेलमेट नलाइकन मैदानमा जानुभयो र निकै राम्रो सटहरू खेल्न गर्नुहुन्थ्यो मुनिक श्रेष्ठले भनेर।
हो, मुनिक श्रेष्ठ पनि हो। कि मैले चाहिँ एउटा चाहिँ कस्तो भने एकदम बलिङको चाहिँ तपाईँले रेयरै खोज्नुहुन्छ, त्यसैले बलिङ पनि बताएको। अब मैले खालि ब्याटिङ मात्र बताएँ भने त मेरो मेमोरी त केही छैन जस्तो हुन्छ नि त। मैले त सबै पार्ट बताउनु पऱ्यो नि। अब स्पिनरमा चाहिँ तपाईँ एउटा कुरा याद गर्नु, स्पिनर चाहिँ जो राम्रो हुन्छ त्यही आउँछ क्या। यो मैले चाहिँ लाइफमा यति यो हेरेँ कि यो स्पिनरको पार्ट चाहिँ जो राम्रो हुन्छ नि त्यही आउँदो रहेछ क्या। स्पिनरमा छुट्ने चाहिँ रेयर हुँदो रहेछ, तर फास्ट बलिङ ब्याटिङ चाहिँ छुट्दो रहेछ क्या, ट्यालेन्ट भए पनि।
केले छोड्छ होला?
कहिलेकाहीँ के हुन्छ, सिनियर जुनियर फरक हुन्छ क्या। तपाईँले को सिनियर छ, अब अहिले चाहिँ त्यो ट्रेन्ड, अहिले त्यो ट्रेन्ड चाहिँ कटेको छ क्या। जो राम्रो छ, जो हिन्दीमा कहावत छ, जो दिखता है वही बिकता है भने जस्तो छ, जो राम्रो छ त्यसलाई खेलाइदिन्छ। त्यो प्याटर्न राम्रो पनि हो, त्यो प्याटर्न नराम्रो पनि हो। तर त 50 ओभरमा चाहिँ यो प्याटर्न मलाई लाग्छ कि काम गर्दैन, त्यो T20मा काम गर्छ।
अब हामी जाउँ तपाईँको पहिलो डेब्यू म्याचतिर। नेपालको लागि पहिलो डेब्यू म्याच जर्मनीसँग गर्नुभयो, त्यसपछि अन्डर 19 आउनुभएको हो। तर मैले अन्डर 19को कुरा तपाईँसँग पहिला गरेँ र पछि अहिले जर्मनीको कुरा गर्दैछु। जर्मनीमा तपाईँ अन्डर 19को डेब्यू भएन, तर पहिलो तपाईँ सिनियर टिममा डेब्यू हुनुभयो।
त त्यही त म रेयर ब्रिड हो कि यहाँ म अब केही कुरा कसैले गर्दाखेरि अब हुन त कति वर्ष त अब हुन त कहिलेकाहीँ यस्तो क्रिटिसाइज पनि गरियो। सायद तिनीहरूलाई त्यो एउटा बुझ्नु पनि पर्ने कि रेयर ब्रिडहरू हुन्छ जसले चाहिँ सिनियर खेल्छ र अन्डर 19 चाहिँ इन्टरनेसनलमा पनि सिनियर खेल्ने खेलाडीलाई अन्डर 19मा एक्सपोजर दिन पठाउँछ। जस्तो इन्डियामा तपाईँलाई रणजी खेलेर पनि, जस्तै इन्डियामा के थियो भने तपाईँ रणजी ठुलो एक्सपोजर हो क्या, अन्डर 19 होइन। अन्डर 19 चाहिँ तपाईँको ठुलो आइटम होइन, उनीहरूले एक्सपोजर एउटा आइटम क्रिकेट होइन भने ठुलो आइटम। तर पृथ्वी श त्यो ट्रेन्ड तोडिदियो। पृथ्वी श जस्तो प्लेयरलाई अन्डर 19 वर्ल्ड कप बनायो नि त, जब नेपालले हरायो
अन्डर 19मा हेर्नुपर्छ,
मलेसियामा हरायो, त्यसपछि इन्डियाले पनि आफ्नो स्ट्राटेजी चेन्ज गरेछ कि। त यही कुरा हो कि मेन चाहिँ।
त्यो के रिजनले चाहिँ तपाईँ नेसनल टिममा पर्न सफल हुनुभयो? त्यो बेलामा चाहिँ के थियो ग्याप थियो राइट आर्म अफ ब्रेकको।
यो सिनियरमा कि अन्डर 19मा?
सिनियरको कुरा गर्दैछु मैले।
सिनियरमा त यस्तो हो कि सिनियरमा चाहिँ मैले भने नि, म जुन बेला बलिङ गर्थेँ टिममा खेल्न पाइनँ, मलाई त फ्लाइटेड बल, हावामा बल फाल्छ, यसलाई त छक्का सजिलै हान्छ भन्ने थियो। अब यही कुरा मैले सुधारेँ अलिकति मेरो बलमा क्विक, मैले भने अहिलेको T20 player जस्तै मेरो क्विक पनि बलिङ छ। जस्तै अब प्रायः लेग स्पिनर तपाईँले हेर्नुहुन्छ अहिले क्विक लेग स्पिनर फाल्छ। मेरो अफिसमा कतिजनाले त मलाई भन्दा एउटा कतिजनाले भन्दा योभन्दा राम्रो त मिडियम पेस फाल्थे, जस्तो अनिल कुम्बलेको पेस लेग स्पिन थियो नि त, मेरो त्यस्तै अफ स्पिन थियो क्या, झाकझुक फाल्ने। अनि एउटा कुरा चाहिँ के थियो, मेरो सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ लो अर्डरमा म जहिले पनि रन बनाइहाल्थेँ। यो अहिले जुन अलराउन्डर बन्ने, मैले भने नि अलराउन्डर, म कहिले पनि अलराउन्डर आफूलाई मान्दिनँ। म लो अर्डरमा धेरै राम्रो ब्याट्सम्यान थिएँ कि डोमेस्टिकमा। मेरो इन्टरनेसनलमा पनि तपाईँको अब नेपालले मेरो बेलामा त नेपालले 16-17वटा 3 डे म्याच खेलेको छ
म त्यसमा प्रवेश गर्दैछु।
त मेरो ब्याटिङमा पनि म रेयर, मेरो ब्याटिङ चाहिँ चेन्ज भएको हो फेरि प्याटर्न म तपाईँलाई बताउँछु। बलिङ त मैले भनिहालेँ, म क्विक स्पिन थियो, मेरो बलमा टर्न थियो, स्पिन सार्प टर्न थियो, फेरि मेरो बल अटोमेटिक बाहिर जाने अनि बाहिर निकाल्ने अटोमेटिक। म यस्तो बलरको मलाई भन्थ्यो, भाइ तिम्रो बल बाहिर निक्लिरहेछ निकाले त म त दाइ निक्लिहालेको। अनि कहिलेकाहीँ मैले त्यो बल निकालेको थिएन, तर उनीहरूलाई म दोस्रा फाल्थेँ सकलेन मुस्ताक जस्तो। अनि बलिङमा त केही थिएन, तर ब्याटिङ चाहिँ मेरो एउटा चाहिँ रेयर ब्याटिङ के थियो भने म पहिला बम्बई 2003मा जानुभन्दा अगाडि मेरो ब्याटिङ यस्तो, म 5 बल खेल्थेँ नि त म 10-12 रन हान्थेँ कि मेरो हार्ड हिटिङ टाइपको ब्याटिङ थियो कि। मैले 2002 मेरो त्यो ब्याटिङको उदाहरण हो भैरवासँग, मैले लगभग हजुरको 10-15 बलमा 1 रन हानेको छैन, तर मेरो 25 बलमा 50 हानेको छैन। हार्ड हिटिङ टाइपको ब्याटिङ, मेरो ब्याटिङ एकदम राम्रो थियो कि लो अर्डरमा चाहिँ म ब्याटिङ गर्थेँ। त्यसले गर्दाखेरि चाहिँ नेसनल टिममा चाहिँ धेरै मलाई फाइदा भएको कि त्यो आउँदाखेरि एउटा प्रोडक्ट जस्तो कि केही छ भनेर चाहिँ। अब फेरि पाकिस्तानी कोचले मलाई सिलेक्ट गरे हो क्या त्यो बेला।
कसको हुनुहुन्थ्यो त्यो बेलामा?
आफ्ताब बलुच जो अहिले बित्नुभयो, उहाँको टप 7 हाइएस्ट रन छ फर्स्ट क्लास क्रिकेटमा, टप 7।
गणेश ठकुरीलाई कसरी सम्झिनुहुन्छ?
गणेश दाई चाहिँ विकेट किपिङमा बवाल र ब्याटिङ पनि धुवाधार ओपनिङ होइन। सायद उहाँ चाहिँ अहिलेको क्रिकेटको लागि फिट बस्नुहुन्थ्यो, T20को लागि डाङडुङ खेल्ने, उहाँसँग पेसेन्स थिएन, विकेट किपिङ लाजवाब है। अब त्यही हो त उहाँ तपाईँलाई थाहा छ ज्यादा ड्रिङ्क गर्नुहुन्थ्यो
सो समयमा पनि।
खेल्दाखेरि खानुहुन्थेन, जब अफ हुन्थ्यो खाना खेल दाइको। दाइले त मेरै मसँग पकेटमा थियो 1500 रुपियाँ भाइ। अब त्यो बेला म साँच्चीकै भन्थ्यो ड्रिङ्क त अब म अहिले पछि धेरै पछि सुरु गरेँ 7-8 वर्ष। त्यो बेला दाइले म कोक खाइरहेको थिएँ, दाइ बियर खाएर मेरो पैसा सघाइदिनु हो, अब के भन्नु।
त्यही म्याच मात्रै जर्मनीसँग भएको सिरिज मात्रै, त्यही ट्रफी मात्रै हुनुपर्छ। गणेश ठकुरी चाहिँ कप्तान हुनुभयो, त्यसपछि उहाँलाई विनोद दासले रिप्लेसमेन्ट गर्नुभयो कि राजु खड्काले?
होइन राजु खड्काले।
राजु खड्काले गर्नुभयो।
सायद दाइ क्याम्पमा आउनु भएन, क्याम्पमा राखेको थियो तर आउनु भएन जस्तो लाग्यो।
राम्रो खेलाडीलाई चाहिँ उहाँको केही बानीले बिगारिदियो।
होइन, मलाई लाग्छ त्यो बेला सबैजना सेटल भइसकेका थिए कि तपाईँको जुन खेलाडी क्याम्पमा राखे जस्तो लाग्यो, तर दाईहरू चाहिँ आउनु भएन, किन दाईको बिजनेस थियो पहिला पनि दाईको के त दाई चाहिँ
उहाँ कर्मले भन्दा पनि सोखले क्रिकेटर बन्नुभयो।
सोखले क्रिकेटर बन्नुभयो। जस्तो अब बताउनु न, हाम्रै पवन दाई पनि, पवन दाई यता मुशरफ दाई वीरगन्जको होइन, उहाँहरूको मलाई पवन दाई त नोकरी गरिरहनु भएको थियो, उहाँलाई पनि टाइम दिन गाह्रो भइरहेको थियो। टाइम त जसले दिन्छ, जसले केही गरिरहेको छैन। अब अहिले नै खेलाडी त्यसको बाबत पैसा कमाइरहेछन्। त्यो बेला प्रोफेसनलिजम भन्नाले अब त्यो भइरहेको थियो। अब केही कुरा त राम्रो हुनको लागि पनि वेट पेसेन्स चाहिन्छ, तर प्रोफेसनलिजम त्यो भन्नाले हाम्रो एउटा के छ भने नि, मैले भने नि क्रिकेटमा प्रोफेसनलिजम अहिले जस्तो तिनवटा टिम आएको छ, अझ बढ्दै गयो भने 6-7 वर्षमा टिम अझ स्ट्रङ हुन्छ क्या। क्यानले हेर्नुपर्ने कुराहरू त्यो हो कि क्रिकेटमा अरूभन्दा पनि हामीले कसरी चाहिँ अझ खेलाडीहरूलाई चाहिँ कर्पोरेट क्रिकेटमा ल्याउने भन्नाले के अब हामीले तिनवटा टिम दिएका छौँ, तिनवटा टिमले आफ्नो खेलाडी खेलाइरहेछ, तिनवटा टिमले जिल्ला, अब कति खेलाडीहरूले जिल्ला पनि खेल्दैन कि अब यहीँ खेल्नु पर्यो भनेर। अब उनीहरूले दुईवटा इभेन्ट खेल्न मिल्दैन, यता जिल्ला पनि खेल्यो, उता गएर उता सेलेक्सन पनि खेल्यो, मिल्दैन। त्यसैले अलिकति क्यानले चाहिँ मलाई लाग्छ जस्तो तपाईँको पाकिस्तानतिर ब्याङ्कको टिम छ, अलिकति रेलवेको टिम छ, अलिक टिम बढाउनु पऱ्यो कि एटलिस्ट 6वटा टिम भएको म भन्छु नेपालले वर्ल्ड कप 100% कि किन प्रोफेसनलिजम बढ्छ क्या।
रेलवेको टिम छ,
प्रोफेसनलिजम बढ्योमा हामी जस्तो खेलाडी, अब किन हामी जस्तो खेलाडीले, हामी जस्तो एक्स प्लेयरलाई फाइदा हुन्छ कि कोचिङमा, हामी त्यहीँबाट त पैसा त पाइरहेको हुन्छ नि, एउटा एकाडेमी पनि हुन्छ। तपाईँलाई डबल इन्कम कसैले कमाउँछ भने त्यो तपाईँले आफ्नो ठाउँमा इजी सर्भाइभिङ मोड हो क्या। म एउटा साइकल यो टर्मको कुरा गर्दैछु क्या क्रिकेटमा, अब त्यही हो।
इन्टरकन्टिनेन्टल कप 2004मा तपाईँ डेब्यू गर्नुभयो होइन? यो खास चाहिँ त्यो बेलामा ओडिआई फर्म्याट र मल्टिपल डे क्रिकेटको फरक चाहिँ कस्तो महसुस भयो, कसरी सम्झिनुहुन्छ त्यो बेलालाई?
हेर्नु यस्तो यो जुन छ नि आज ल्याकिङ भनेको हामीले टुडे सायद अस्ति नै भयो एकचोटि,
टुडे लिगमा भयो र थ्री डे चाहिँ
अब क्यानले राम्रै गरे हो, तर क्यानलाई सुझाव छ कि टुडे चाहिँ एटलिस्ट अन्डर 16सम्म ठिक छ, या अन्डर 17 19सम्म पनि ठिक छ, तर मलाई लाग्छ कि 19 पनि काम गर्दैन। जब तक तपाईँले थ्री डे म्याच खेल्नुहुन्न नि, थ्री डे म्याच खेल्नुहुन्न, कस्तो हुन्छ भने टु डे म्याच ज्यादा तपाईँको टाई हुन्छ क्या, भन्नाले ड्र हुन्छ। त्यो पोइन्टले हारजित कसैले चित्त बुझ्दैन क्या, हारजित ग्राउन्डमा हुनु पऱ्यो क्या। साइकोलोजी फ्याक्टर अगर मैले भने नि, साइकोलोजिकल फ्याक्टर अगर तपाईँले खेलाडीको जित्न सक्नुभयो भने खेलाडी अटोमेटिक बन्छ क्या। अब सबै कुरा खेलाडीको हिसाबले पनि चल्नु हुँदैन, तर थ्री डे म्याच हुनुपर्छ। थ्री डे म्याचले के गर्छ भनेपछि तपाईँको एटलिस्ट 3 दिन खेल्न पाउँछ। र अर्को कुरा के छ भने एउटा खेलाडीले 90 ओभर म्याच, जस्तो 90 ओभर म्याच हुन्छ मिनिमम 3 दिन, 270 ओभरमा तपाईँ सोच्नु न एउटा ब्याट्सम्यानले 30 ओभर पनि खेल्यो भने त्यसलाई एउटा मनोबल बढ्छ क्या। दुईटा अगर त्यसले एउटै इनिङमा दुईटा एउटै प्लेयर रन बनायो भने त उसको कति मनोबल बढ्छ।
तपाईँले चाहिँ के फरक पाउनुभयो? वान डे खेलिराख्नु भएको थियो, ठ्याक्क मल्टिपल डेमा जानुभयो, तपाईँको आफ्नो चाहिँ अनुभव कस्तो रह्यो त्यो बेलामा?
म त
के चाहिँ हुनु भए गजब हुन्थ्यो?
मैले भने मैले तपाईँलाई भने म बम्बई गएपछि मेरो ब्याटिङ पुरा चेन्ज भयो क्या। ब्याटिङ म टाउन तोड ब्याटिङ गर्थेँ। म थ्री डे मेरो त पार्टनरसिप छ, तपाईँले सायद त्यो डिटेल्स ल्याउनु भएको छैन, त्यो छैन तपाईँसँग।
त्यो भेटाइएन।
मेरो 2006मा मलेसियासँग लास्ट विकेट पार्टनरसिप 125 रनको छ, राजकुमार प्रधानसँग।
कोसँग थियो पार्टनरसिप? ओके, राजकुमार सर।
म 10, राजकुमार 11।
ए ओके।
ठिक छ। अनि अर्को कुरा के छ भने त्यसको स्कोर कार्ड हेर्नु होला मलेसियासँग एउटा तपाईँको मेरो मलेसियासँग 2005मा रेकर्ड छ राजु दाईसँग 8 हो कि 9 विकेटमा, यो 5को कुरा हो। मेरो ब्याटिङ प्याटर्न चेन्ज भएको कि बम्बईमा जब ट्रेनिङ गर्न गएँ, म एज अ बलरै गएको थिएँ, मेरो त्यहाँ राम्रो ब्याटिङ भयो त मेरो टेक्निकल मेरो हिटिङ मोड हुन्थ्यो त त्यो थ्री डेमा मलाई धेरै म टुक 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 खेलेको खेल्थेँ। मलाई यहाँनिर म कति म्याच खेल्थ्यो अहिले पनि सोध्नु न डोमेस्टिक क्रिकेटर, मलाई आउट गर्न गाह्रो हुन्थ्यो। उनीहरूले भन्थ्यो सञ्जम भाइ अब यसले खेल्छ टेस्ट म्याच जस्तो, म पुरा ओभर खाइदिन्थेँ। म मेरो आफ्नै हिसाबको ब्याटिङ थियो। चाहे कोही खेलाडी सोध्नुहोस्, म आउने बित्तिकै डोमेस्टिक क्रिकेटमा चाहे त्यो क्षेत्र म्याचमा होस्, माथिको रिजन क्रिकेटमा, उनीहरूले मलाई आउट गर्नै खोज्ने, आउटै गर्नु, चाहे लेफ्ट आर्म होस्, मलाई आउट गर्नै सक्दैन थिए। त मेरो प्याटर्न धेरै चेन्ज हुन्छ प्याटर्न। यो होइन कि पहिला त त्यो प्याटर्न चेन्ज हुनको लागि तपाईँ त्यही हिसाबको माइन्डसेट हुनु पऱ्यो क्या। तपाईँको माइन्डसेट सहवाग जस्तो छ अनि तपाईँ भन्नुहुन्छ तपाईँ टेस्ट प्लेयर कहिले भन्नुहुन्न नि। फेरि हामीलाई यो होइन कि सहवाग जस्तो प्लेयर चाहिँदैन, टिममा त सबै खेलाडी चाहिन्छ, तर सबै सहवाग हुनु भएन टेस्टमा, टेस्टै हुने थ्री डे त। त्यो आफैले चेन्ज गर्ने हो क्या प्याटर्न, चाहिने बेलामा के खेल्ने। तर मैले भने तपाईँको कुनै पनि कुरामा एउटा टिममा तपाईँ 10-15% एउटा फ्लेभर हुन्छ क्या, लगभग 8 भनौँ न 8 लगभग 10-10%कै फ्लेभरको डिफ्रेन्ट प्लेयर हुनु पऱ्यो क्या। त्यसैले प्याटर्न चाहिँ चेन्ज हुन्छ, प्याटर्न चाहिँ चेन्ज गर्नु पनि पर्छ। मलाई चाहिँ
मैले 6 देखि 9 सम्मको डाटा खोज्ने निकै प्रयत्न गरेँ तपाईँको विषयमा, नेपाली क्रिकेटको विषयमा धेरै डाटाहरू खोज्ने प्रयत्न भयो, तर त्यो बेलामा चाहिँ मैले डाटाहरू प्राप्त गर्न सकिनँ।
तपाईँलाई कस्तो डाटा
त्यो समयमा चाहिँ होइन, त्यो समयमा तपाईँको नेपालको क्रिकेटिङ कल्चर कस्तो रहेको थियो, कस्तो म्याचहरू भइरहेको थियो, तपाईँलाई चाहिँ साथीहरूले केही कुरा के भन्नुभयो भन्दा केही साथीहरू जस्तो दिपेश खत्री, मन्जित श्रेष्ठले के भन्नुभयो, सञ्जम चाहिँ विकिपिडिया हो, गरेपछि सबै कुरा थाहा हुन्छ भन्नुभएको थियो। र नेपाली धेरै दर्शकहरूलाई त्यो थाहा पनि छैन त्यो बेलामा नेपाली क्रिकेट कस्तो भइरहेको थियो भन्ने विषयमा। 6देखि 9सम्मको नेपालको क्रिकेटको अवस्था।
अब 6देखि 9मा कुरा गर्ने हो भने त हामीले अब म 4मै जाउँ एकचोटि। अब अहिले त तपाईँको नेपाली क्रिकेटमा त धेरै खेलाडी लकी छन्। तपाईँलाई आइसिसीले जुन टिम ए ग्रेड ए जुन चाहिँ एसँग म्याच हुन्थ्यो, अहिले ओडिआई खेलाउँदैछ। किनभने अहिले त नेपालको क्रिकेटको अपग्रेडिङ भएको हो, कुनै नेपाल टिम त्यहाँ क्वालिफाई भएको होइन, टिम बढाउँदैछ नि त। अब तपाईँ आफै सोच्नु, यो अब तपाईँले मङ्गोलियासँग खेल्नुभयो भने पनि T20 status हुन्छ, होइन? अब तपाईँ भुटानसँग खेल्नुभयो भने T20 status हुन्छ। अहिले चाहिँ साँच्चीकै भने क्रिकेट भनेको आइसिसीले हामीले अपग्रेडिङ गरिरहेछ के। तपाईँ बताउनु न, नेपालको क्रिकेट म 6देखि 9को क्रिकेटको हिसाबमा एक त्यो बिचको ऊ बताउँदैछु। पहिला धेरै क्रिकेट टफ थियो। 6देखि 9मा तपाईँ एउटा कुरा याद गर्नु, 6मा त तपाईँको हामीले म्यानमारसँग सायद त्यो 6मै अफगानिस्तान क्वालिफाई भएको थियो डिभिजन 5को लागि।
5को लागि।
त्यही इभेन्टको लागि, किनभने 8मा खेलेको थियौँ हामीले, 7मा भएन। 7मा नेपालले T20 पहिला खेल्यो।
ओके।
ACC T20।
हो, एसिसी।
ठिक छ नि? नेपाल कतारसँग हारेको थियो त्यही बेला।
पहिलो म्याच पहिलो पटक हार्यो, त्यसपछि दुईटा जिताएको छ।
6मा तपाईँको हामीले 3 डे म्याच धेरै खेल्यो। 6मा लास्ट हो, 4देखि 6। 6मा म्यानमारसँग नेपालले जित्या हो त्यही बेलामा, 12-14 रन थियो कति ओभरमा। मैले तपाईँलाई बताएको। अब के ठेकान, अब कुनै दिन त ओडिआई स्ट्याटस पनि यसै दिन सक्छ नि, 20-25 भन्नाले 50वटा टप 25 टिमले यसै ओडिआई स्ट्याटस दिन सक्छ। त नेपाल क्रिकेट भनेको अब तपाईँ सोच्नु न कि 2013मा 16मा क्वालिफाई गरे हो नि त। अब नेपालले 20मा क्वालिफाई गर्यो, अब टिम बढाउँदैछ।
18मा। 18मा सुरु भयो।
होइन, 2013को वर्ल्ड कप T20 Nepal 16मा qualify, 20 टिम त थिएन त्यो बेला। अब अहिले 20 टिममा, भोलि टिम बढाउँदैछ। त हाम्रो क्रिकेट नि साँच्चीकै भन्ने भने पहिले नै कम्पिटेटिभ क्रिकेट थियो कि, तर हामीलाई त्यो बेला त्यो आइसिसीले चाहिँ लेस चान्सेस दिन्थ्यो कि एसोसिएटलाई। अहिले चान्सेस ज्यादा दिएको हो क्या। अहिलेको खेलाडी ज्यादा लकी पनि छन् है। म त भन्छु ज्यादा लक छ। लक तपाईँ जहाँ जुनै पनि फ्याक्टरमा हेर्नु न, तपाईँ कुरा सुन्नुहुन्छ, लक is main factor के। मान्छे लकी छैन भने के हुनेवाला छैन, जति कराए पनि के हुँदैन। त्यसैले म त कहिले पनि कसैलाई म कहिले पनि क्रिटिसाइज गर्छु तर आफ्नो हिसाबमा, तर यो हुँदैन मलाई के भयो कहिले पनि आजसम्म न कसैले सुने होला कि सञ्जमले यो भन्यो मलाई यो चाहियो। त्यसो 6मा तपाईँले भन्नु भने 6 र 9मा चाहिँ यस्तो, 6 र 9मा यस्तो भयो कि 7 हामी वर्ल्ड कप क्वालिफाई हिसाबले खेलेका थियौँ, त हामी 7 वर्ल्ड कप क्वालिफाई भएन र हाम्रो क्रिकेटको डाउन पनि स्टेज थियो क्या। जस्तो 4मै हाम्रो जुन इभेन्ट थियो, 4मा इभेन्ट थियो, त 4 पछि हामी तपाईँलाई याद होला 4मा हामी दुईवटा टिम डाइरेक्ट 2005मा वर्ल्ड कप क्वालिफिकेसनमा जान्थ्यौँ, तर हामीले चाहिँ मलेसियामा फेरि खेल्यौँ त हामी पिएनजीसँग हार्यौँ फाइनलमा 2 रनले, त पिएनजी उता गयो। अनि त्यही बेला आयरल्यान्ड यो 2007मा 16 टिम क्वालिफाई गरेको थियो नि।
नेदरल्यान्ड पनि त्यो बेलामा
त 16 क्वालिफाई पहिलोचोटि वर्ल्ड कप 16 टिमको भएको थियो। अनि त्यो बेला त तपाईँलाई याद होला इन्डिया हारेको थियो लिग म्याच, त्यसपछि 16 टिम हट्यो अनि 14को टिमको आएको प्रक्रिया। 7मा त तपाईँ नेपाल T20 खेल्यो, 8मा चाहिँ 2008मा चाहिँ हामी फेरि उहाँ खेल्न गएको थियौँ। एसिसी ट्रफी भएको थियो उहाँ मलेसियामा।
हो।
ठिक छ नि, मलेसियामा एसिसी ट्रफी भएको थियो। 2009मा हामीले T20 खेल्न गएको थियौँ उहाँ दुबईमा।
यो एसिसी अथवा आइसिसीले कहिलेकाहीँ कन्टिनेन्टल भनेर 3 देश 4 देशको म्याच डेको म्याचहरू गर्ने, कहिले वान डे गर्ने, त्यो त त्यो पनि छोडिदियो नि त।
त्यो त 5मा।
त्यो छोडिदिएपछि नेपाल जस्ता डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ केही डिस्टर्ब भयो? किनकि नेपाल जस्ता कन्ट्रीहरू त 7, 8, 9 चाहिँ T20मा बढी फोकस भए।
यस्तो हो के त, मैले भने नि कति कुराहरू तपाईँले राम्रो क्वेसन एकदम चाहिने मान्छेलाई सोध्नु भएको छ क्या।
यो क्वेसन चाहिँ तपाईँलाई त यहाँ लुकेको कुरा के छ भने तपाईँ हेर्नु, अहिले चाहिँ यो ओडिआई स्ट्याटस यो बढाउँदै T20 status बढाउनुको कारण चाहिँ यस कर्पोरेटहरूले स्पोन्सर गरोस्। केही त मैले तिनीहरूलाई माथि देखेको छु नि, माथि केही मुकुट त बनाइदिएँ नि, यहाँ मुकुट हालिदिएँ नि, यो T20को ओडिआई टिम बढाएर त्यो मुकुट हालेको हो नि। अब बोर्डले, मैले क्रिटिसाइज गरेँ होइन, तर बोर्डले चाहिँ हजुरको त्यो उ गर्नुपर्छ क्या, त्यसको फाइदा निकाल्ने हो क्या। अहिले तपाईँलाई मङ्गोलिया जस्तो कन्ट्रीलाई क्रिकेट T20 तिनवटा गऱ्यो भने पैसा उठाउन सक्छ। पहिला हामी नेपालले क्रिकेट गराउँदाखेरि पैसा कहाँ उठाउन सक्थ्यो, अब T20 status भइहाल्छ। अनि 200 रन बनायो, कसैले 200 रन बनायो भने मङ्गोलियासँग त्यो सचिन तेन्दुलकर भन्दा भ्यालुबल हुन्छ। त मैले भन्न खोजेको यो कुराहरूमा मैले कमी कमजोरी होइन, त अलिकति यही कुरा हो कि यो छैन भन्ने होइन कि केही कुरा फाइदा दिएको छ टिम बढाएर, त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ क्या। तपाईँ खेल्नु न, आफ्नो नियमित एउटा टिम स्ट्रक्चर बनाउनु, डोमेस्टिक खेलाउनु या इन्टरनेसनल खेलाउनु, तपाईँलाई पैसा।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ जस्तो T20ले गर्दाखेरि नेपाल जस्ता देशहरूलाई चाहिँ अझै ग्राउन्ड लेभलमा रहेर, ग्रास रुटमा रहेर क्रिकेटमा काम गर्नको लागि चाहिँ अझ थोरै पछाडि धकेलिदिएको जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
मैले तपाईँलाई त्यो उसमा भने नि त्यहाँ कालियाग्राउमा कि हामी ल्याकिङ भनेको ground lack of turf wicket हो क्या, ल्याक अफ क्रिकेट ग्राउन्ड, अरू केही ल्याक छैन। अर्को त्यो कोचिङवाला प्याटर्न त क्यानले जुन राम्रो खाले कोचेस एकाडेमीमा हुनु पर्यो, मिनिमम एउटा इन्टरनेसनल खेलेको 10 इन्टरनेसनल मिनिमम 4-5 वर्ष खेलेको एउटा प्याटर्न गरेर तपाईँले एउटा खेलाडी पनि निकाल्न सक्नुहुन्छ, एउटा तपाईँ ऊ पनि निकाल्न सक्नुहुन्छ। मैले भनिहालेँ, अब हाम्रो तपाईँले जुन यो भन्नुभयो नि, यसमा रिलाइजेसन भनेको दुइटै कन्ट्रोल गर्नु पर्यो क्या। तपाईँले राम्रो खेलाडी पनि ल्याउनु पर्यो, तपाईँले राम्रो मान्छे पनि दिनु पर्यो त्यो खेलाडी बनाउन, र त्यो साधन पनि हुनु पर्यो क्या। तिनटैको कुरा मिल्नु पर्यो, अनि मात्रै त्यो कमी कमजोरी हट्छ क्या। एउटै कुरा हटाएर हुन्छ, पाँचवटा जस्तो औँला बराबर छैन, पाँचवटाको त प्याटर्न त छ नि त, त्यस्तै प्याटर्न मिल्नु पर्यो क्या खेलाडी निक्लिनलाई। जस्तो यो गिलास उठाउँ रहन्छ त प्याटर्न मिलाएछ भने उठ्छ, यसै त उठ्दैन।
तपाईँ व्यक्तिगत रूपमा 2013को ICC world cup qualifier पछि चाहिँ नेसनल टिममा खासै देखिनु भएन?
नै होइन, लास्ट मेरो बर्मुडै हो।
बर्मुडा है।
बर्मुडा किन क्वालिफायर अगाडि थियो, एसिसी क्वालिफायर 12 13 होइन, जनवरी फेब्रुअरी होइन, जनवरी होइन।
13मा हुनुपर्छ। ए, 12मै हो, 12मै हो, 12मै हो।
12मा हो।
व्यक्तिगत कारण थियो या अरू कुनै कारण?
होइन, 13मा हामी पहिला खेल्यौँ, फेरि जुन जुलाईमा लास्टमा उहाँ खेलेको बर्मुडामा लास्ट टुर्नामेन्ट।
त्यसपछि कन्टिन्यू नगर्नु भनेको आउट अफ फर्म अथवा?
म घाइते पनि भएँ अलिकति। होइन, घाइते भएको म 2 वर्ष घाइते भएँ, मेरो घुँडा ऊ भयो। पहिला त मेरो आँखा कारणले म क्वालिफायर जान सकिनँ, ICC qualifier, global qualifier, sorry, त्यो ग्लोबल क्वालिफायर
ग्लोबल क्वालिफायर थियो दुबईमा चाहिँ।
एसिसी T20 trophy खेल्यो भने जनवरी फेब्रुअरी मार्चमा, अनि अप्रिल मेमा चाहिँ तपाईँको 13मा दुईवटा इभेन्ट भयो, एउटा T20 February मार्चमा र अर्को जुनमा चाहिँ, जुनमा त तपाईँको उहाँ भयो मे जुनमा के भन्छन् बर्मुडामा भएको।
त्यो दुवै क्वालिफायरमा चाहिँ देखिनु भएन।
ग्लोबल क्वालिफायर त्यो बेलासम्म मेरो आँखामा इन्फेक्सन भइसकेको थियो क्या, मेरो आँखाको इन्फेक्सन भइसकेको
त्यसपछि घरेलु लिगमा, घरेलु खेलहरूमा 18सम्म देखिनु भयो।
18 होइन 20सम्म।
मैले डाटा अनुसारले 18सम्म।
21 म काठमाडौँको जिल्ला काठमाडौँको क्याप्टेन थिएँ तपाईँले।
ए ओके, मैले पाएको डाटा अनुसारले 18सम्म चाहिँ।
21 होइन, स्टेट लेभलको चाहिँ 18सम्म खेलेको, जिल्ला चाहिँ 2021सम्म खेल्यो मैले।
21सम्म।
जनवरीसम्म।
त्यो बिचको पिरियड एउटा नेसनल प्लेयर भएर खेलिरहनु र बिचमा गएर डोमेस्टिक खेलिरहनु, मानसिकतामा केही परिवर्तन हुन्छ कि एज अ क्रिकेट खेल्ने हो, क्रिकेट नै हो?
काठमाडौँ यस्तो मानसिकतामा त केही हुँदैन, झन् ऊ हुन्छ कि अझ आफूलाई के प्रुभ गर्नु छ, अझ अलि एउटा हङ्गर हुन्छ, गरिन्छ। जुनियर खेलाडी झन् डराउँछन्, झन् त्यो बेला सजिलो नै हुन्छ। एउटा हुन्छ नि, ए अहिले खेलाडी इम्प्रुभ होला, हान्छ भनेर हुन्छ, तर उनीहरू झन् डराउँछ किन एउटा हेर्छ नि सिनियर खेलाडी छ है, विकेट पनि दिनु हुँदैन बेकारमा बुढो खेलाडीलाई।
तर मैले हेरेँ, मैले जति खेलेँ, मलाई त्यस्तो डोमेस्टिकमा चाहिँ मलाई लाइफमा कहिले पनि त्यति स्ट्रगल चाहिँ गर्नु परेन कि एकदम कसैले चाहिँ। एकचोटि चाहिँ एउटा इभेन्ट खेल्दा मैले स्टेटमा चाहिँ अलिकति मलाई लागेको थियो कि अब म क्रिकेट छोडेँ भने हुन्छ भने, त्यो 2018मै लागेको थियो है एउटा म्याचमा, त्यो चाहिँ एपिएफसँग खेल्दा। तर अब तपाईँलाई थाहा छ, एपिएफ पुलिस आर्मीसँग खेल्यो भने त they are best team के। तिनीहरूसँग मार खानु भनेको एक हिसाबले एचिभमेन्टै हो। तर अब भनौँ न, त्यहाँ तपाईँको यस्तो टिमसँग तपाईँ यस्तो टिमसँग खेल्नुहुन्छ र अर्को टिमले क्याच छोड्छ त्यो लेभलमा। अनि तपाईँले त अब हेर्ने मान्छेले त भन्छ नि क्याच छुट्यो, किनभने तपाईँ अहिले पनि म हेर्छु के, तपाईँ हेर्नु होला, पुलिस आर्मी एपिएफसँग खेल्यो भने त्यो कति क्याच छुट्छ के। अब तपाईँ त एक हिसाबले त टिम प्याटर्न अहिले पनि मिलेको छैन जस्तो लाग्छ कि, धेरै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ कि हामीले त्यही त्यो हेरेर चाहिँ के।
21बाट 25सम्मको अब समय चाहिँ कसरी बित्यो तपाईँको? हामी 25मा छौँ अहिले।
हेर्नु, कोरोना पछि त म घर आएँ है, म लिटल लेन्समा काम गर्थेँ होइन। कोरोनाभन्दा अगाडि लिटल लेन्समा म 4 वर्ष कोच भएँ, क्रिकेट कोच। जहाँ गएको छु त्यहाँ रिजल्ट दिएको। त्यहाँ पनि मेरो 2-3 जना खेलाडी जिल्लादेखि स्टेट टिममा पुगिसकेको थियो। अब कोरोना पछि यस्तो भयो कि मलाई चाहिँ अब तपाईँलाई थाहा छ स्कुलको केही गति थियो, स्यालेरी नदिने यस्तै थियो नि त प्राइभेटको। अब मलाई चाहिँ त्यही बेला यतै बस्न लाग्यो, अनि म यतैतिर थिएँ। कोरोना पछि त तपाईँलाई थाहा छ लगभग 22मै स्कुल खोल्या हो नि त। त्यसपछि त लगभग 22मै स्कुल खोल्यो। 22मै स्कुल खोले पनि मलाई त यतैतिर बस्न भने होइन, बुवा मम्मीहरूले पनि यतै बस्न भन्नुभयो। म यतै 22मा बसेँ। 22मा बसेपछि 23मा म लगभग 23मा म काठमाडौँ गएँ। मलाई काठमाडौँमा बोलाएको थियो त्यहाँ कुनै एकाडेमीले, त्यहाँ एकाडेमी भएन। अनि दाइसँग म लगभग 23मा म उता गएँ। म अप्रिलमा तपाईँको लाइजन अफिसर पनि थिएँ कतारको।
ए ओके।
त्यो चाहिँ यो होइन कि मलाई एकजनाले भनौँ न विनोदले भन्यो लाइजन बन्ने हो, मैले भने झुटो बोल्दिनँ, सबभन्दा ठुलो विनोद दास, सबभन्दा ठुलो भनेको पैसा हो क्या, कति पैसा पाउँछ?
विनोद दास।
मैले जेनरल क्वेसन सोधेँ। अब मैले यति हो कि भोलिन्टियर भन्ने कुरा चाहिँ अब माइनस गर्नु। मैले पहिले भनेको पहिला चाहिँ यस्तो त तपाईँको लाइजन अफिसर चाहिँ भोलिन्टियर जस्तो हुन्थ्यो कि अलिक पैसा घटाएर यति यति। मैले भने भाइ जब जो खेलाडीले पनि 25 पाउने, लाइजनले पनि 25 पाउने त त्यो ठिकै छ भाइ, पैसा के छ, पैसा जब मैले त्यतिकै पैसा पाउँछु यिनीहरूलाई मैले देखाइदिने हो, झन् उल्टै पैसा दिने हो लाइजन अफिसरलाई, किन लाइजन अफिसर काम गर्नुपर्छ, यो ल्याइदिनुपर्छ, अनि अलिकति डिस्काउन्ट त भइहाल्छ, गर्छु। त्यही लाइजन अफिसर बनाएको थिएँ म त्यो बेला कतार टिमको।
25मा केही समय चितवन क्रिकेटको प्रशिक्षक भएर पनि काम गर्नुभयो, कस्तो रह्यो त्यो समय?
ए यस्तो हो, म दाइसँग मेरो 2-3 महिना अगाडि इन्डियामा हुँदा कुरा भइरहेको थियो। दाइले सुदीप दाइले मलाई भन्नुभयो कि भाइ तिमी यहाँ आऊ, मेरो क्रिकेट अलिकति विरासत बनाइदिनु पर्यो, मेरो क्रिकेट पहिलाको जस्तो छैन भन्नुभयो क्या।
सुदीप दाइसँग?
अनि अब मैले चाहिँ काठमाडौँको जिल्ला टिम हुँदा म उहाँको जिल्लाको टिमसँग हारेको हो क्या फाइनल।
ओके।
मैले पनि दाइ राम्रो छ तपाईँको क्रिकेट, तपाईँको जिल्लाको खेलाडी, उहाँले भने जुनियर लेभल। अनि मैले भने दाइ जुनियर लेभलमा तपाईँ जुनियरकै कोच बनाउने मलाई सबभन्दा घाँडो त जुनियर हुन्छ, हुन त मेहनत गरौँला, तर तपाईँको त रिल्याक्स चितवनको केटाहरू त रिल्याक्स, जुनियर लेभल त रिल्याक्सै हुन्छन्। अब तपाईँको एउटा खेलाडी जो माथि पुग्याउँछ त्यसलाई नै केही पाउने आश हुन्छ, उसले हेरिरहेछ। तपाईँको 2-3 खेलाडीहरू तपाईँको उसमा पनि छ एनपिएलमा। अब यो जुनियर खेलाडीले कसरी मोटिभेट गरौँ मैले, किनभने तिनीहरूसँग सबै कुरा छन्, they are from rich family, 60-70% तपाईँको 60-70% रिच फ्यामिलीको खेलाडी आउँछ र बाँकी 40 4जना खेलाडी यताले त मोटिभेट हुँदैन। त्यति पनि एकचोटि आएर हेरिदिउँ न, टिम बनाइदियो भन्नुभयो। मैले त्यही हिसाबले म 7 तारिक आएको थिएँ मेमा, दाइले भनेर म 2 दिन रेस्ट गरेर 9 तारिक गएको थिएँ। अब मलाई टिम त अब दाइले यसो दाइले बनाइसक्नु भएको थियो। मैले अब म सुरु सुरुमा गएकोले मैले खेलाडी त चिन्दै चिन्दिनँ नि त, मलाई त टाइम चाहिन्छ त 1 महिना, अब 4-5 दिनमा त टिम बन्दैन। त त्यसपछि अलिकति हप्ता दिन जतिमा अब देखियो। अब मैले उहाँलाई भनेको थिएँ कि टिम तपाईँ बनाउनु, तर दाइले पनि पहिले एक हिसाबले टिम बनाइसक्नु भएको, त्यही टिम लिएर मैले लगाएँ हो क्या अन्डर 16 को काठमाडौँमा।
अब भनौँ न, भक्तपुर जस्तो टिमसँग हामीले 39 फर 9 गराएको थियो, लास्ट विकेटले हार्यो हामी 40 रन पार्टनरसिप गरेर। भक्तपुरको टिमको खेलाडी हाम्रो खेलाडीको तुलनै छैन, जबकि भक्तपुर भनेको तपाईँको क्रिकेटमा कति भन्नाले एक हिसाब भक्तपुरमा पनि राम्रो खाले एउटा, हुन त चितवनमा पनि तिन चारवटा एकाडेमी छ, तर भक्तपुरमा तपाईँ सोच्नु अब पारसकै एकाडेमी छ। अनि त्यो यसको मतलब होइन कि पारसको एकाडेमी बेस्ट हो भनेर। मैले एउटा कस्तो हुन्छ भने तपाईँ नेपाल टिमको क्याप्टेनले कुनै कुरा खोल्छ, वर्ल्ड, म आफै पठान एकाडेमीमा काम गरेँ इन्डियामा।
कल्चर इस्टाब्लिस भइरहेको छ।
त कुनै पठान भन्नाले ब्रदर्स भयो नि त, दुइटै इन्टरनेसनल प्लेयर।
नेपाल पठानको?
पठानकै एकाडेमीमा काम गरेको मैले। त अब त्यहाँ इन्टरनेसनल प्लेयरको जब एकाडेमी हुन्छ र फेमस प्लेयरको हुन्छ, त्यहाँ त एउटा तपाईँको मोटिभेसन आउँछ नि त, त्यहाँ गएर खेल्ने हो गर्ने। त्यसैले त्यही अब भक्तपुर जस्तो टिमलाई हामीले फाइट गर्यो, त्यही
सुदीप प्रियालाई कसरी सम्झनुहुन्छ? हामीले गुमायौँ उहाँलाई भर्खरै।
सुदीप दाई हेर्नु, म आफै 9 तारिक आइसकेको थिएँ घर, 9 जुनमा, 14 या 15 तारिक बित्नुभयो, एक्ज्याक्ट डेट अब याद छैन। अब दाई चाहिँ एकदम my dear, अब दाईले जसरी दाईको एउटा बानी राम्रो थियो कि मलाई केही कुरा मन परेन भने मुखमा भनिदिनुहुन्थ्यो है। उहाँ मैले रेयर मान्छे हो, मैले आजसम्म यस्तो मान्छे भेटाएको छैन जो चाहिँ मान्छेले भनिदिन्छ नि तपाईँलाई मुख पऱ्यो भने, म पनि त्यति छैन क्या, म पनि बोलेर छ। सुदीप दाई चाहिँ मुखमै गाली गर्ने होइन, तर उहाँको वे अफ पारा, कतिजनालाई फोन गर्नुभएको छ मलाई देखाएर यसरी म के भन्ने। त सुदीप दाई चाहिँ एकदम क्रिकेटको चाहिँ भनौँ न एउटा नलेजेबल मान्छे। उहाँले एउटा कुरा मलाई राम्रो भन्नुहुन्थ्यो क्या कि भाइ सबैसँग कुरा गर्नु, तर यो नभन्नु कि तिमीसँग यो नलेज छैन। र मलाई चाहिँ यो कुरा चाहिँ घत लाग्यो क्या। अनि म दाइलाई भने, दाइ यस्तो कुरा हो, यस्तो कुरा हो नि कि एक्सपिरियन्स तपाईँको आफ्नो एक्सपिरियन्स छ, मेरो आफ्नो एक्सपिरियन्स छ, तपाईँलाई यसरी नराम्रो नलिनु। तर उहाँले भने पनि सही हो। अनि मैले दाइलाई भन्थेँ, दाइ होइन यो पनि त जस्तो एउटा कुरा मान्नुहुन्छ नि, तपाईँको एक्सपिरियन्स मेरो एक्सपिरियन्स फरक छ, तपाईँ 70s को मान्छे, म 80s को मान्छे।
नेपाली क्रिकेटको हिसाबले सुदीप प्रिया जो जानुभयो र चितवन क्रिकेटको हिसाबले कति घाटा भयो होला?
मैले तपाईँलाई भने क्रिकेट गराउनेमा तपाईँ हेर्नु, यो यसरी लाइन गरौँ, अहिले यो लाइन मात्रै छ क्या, यो लाइन बुझ्नु भने यो 3 लाइनमा मात्रै क्रिकेट छ क्या, यता क्रिकेटै छैन। अब त्यो लाइन बुझ्नु, काठमाडौँ, चितवन, वीरगन्ज। अब चितवन, अब यो त्यति क्रिकेट अगर चितवनले गरायो भने ठिकै हो, नभए त अब वीरगन्ज र काठमाडौँ मात्रै, काठमाडौँ त अटोमेटिक त्यहाँ टर्फ विकेट छ, त्यो हुन्छ क्या। यहाँ त कसले गराउने भन्ने हुन्छ। त्यसैले क्रिकेट नेपालमा साँच्चीकै भने च्यालेन्जिङ टुर्नामेन्ट अर्गनाइजिङ गर्नु पनि हो क्या। अब इन्डियामा तपाईँको यस्तो न क्रिकेट क्रिकेट छ कि त्यहाँ कोही न कोही इभेन्ट हुन्छ, कोही न कोही टुर्नामेन्ट हुन्छ, खेलाडी तपाईँको अटोमेटिक निक्लिन्छ, ग्राउन्ड पनि त्यति छ। हाम्रोमा न ग्राउन्ड छ न टुर्नामेन्ट गराउने, अब त्यो सबैजनाले टुर्नामेन्ट गराउन सक्छ। र फेरि अलिकति के छ भने तपाईँको अहिले चाहिँ क्रिकेट तपाईँ आफै हेर्नु होला, क्रिकेट एकदम महँगो इभेन्ट पनि भइसक्यो, सामान महँगो छ, बल महँगो छ, नेपालको लागि एकदम च्यालेन्जिङ छ क्या क्रिकेटको लागि। त्यसैले अलिकति ज्ञानले चाहिँ इभेन्ट अर्गनाइजिङ गर्ने जो छ त्यसलाई चाहिँ अलिकति मध्यनजर बल होस् या सामान होस् अलि हेल्प गर्नुपर्छ क्या।
तपाईँको क्रिकेट लाइफको सबैभन्दा मुस्किलको समय र सबैभन्दा सजिलो समय?
मलाई त्यस्तो कुरा कहिले पनि फिलै भएन कि सजिलो मुस्किल। यो सबभन्दा लाइफमा मलाई मिस हुने भने चाहिँ पेभिलियन हो क्या। नेसनल टिममा हुँदाखेरि जुन पेभिलियन सेयर हुन्थ्यो, मजा गरिन्थ्यो क्रिकेट खेल्ने। क्रिकेट त अहिले पनि कुनै खेलाडीले यसै खराब खेल्यो भने गाली गरिन्छ क्या। त्यो भनेको तपाईँको खेल्दाखेरि त्यो अटोमेटिक तपाईँ एउटा खेलाडी हो, तपाईँमा त्यो भावना आउँछ। तर आफ्नो रेगुलर साथी जोसँग तपाईँ मिलेर खेल्नुभयो, जस्तो नेपाल टिममा सँगै खेल्यो, विनोदसँग खेल्यो, विकास दारीसँग खेल्यो, या अब आउट अफ खेलाडीहरू जस्तो अब यहीँ सँगै खेल्यो, यो के भन्छन् यहाँ जस्तै प्रकाश मेरो साथी हो, क्रिकेट खेला सँगै खेलाएको छु, मुर्तुजासँग खेलाएको छु होइन। जस्तो तपाईँको हरेक क्षेत्रमा एउटा पेभिलियन सेयर हुन्छ क्या, इन्टरनेसनल लेभल होइन, क्लब खेल्दा क्लबको साथीहरू हो, जिल्ला खेल्दा जिल्लाको साथीहरू हो, अब यहाँ क्षेत्र खेल्दा क्षेत्रको साथीहरू। मान्छेले भन्छ नि त के अरे मैले यो फिल गरेको छु, यो फिल हुँदैन। तपाईँले हरेक मुभमेन्टमा तपाईँ खेलाडी बन्नुहुन्छ, तपाईँ हरेक मुभमेन्ट हुन्छ। तपाईँ सोच्नु न, धोनीले जब टिम खेल्यो त धोनीले त हरेक फ्याक्टरको इभेन्ट खेल्यो होला नि। भले उनीहरूले कम खेल्यो, किन इन्टरनेसनल उनीहरूलाई सेड्युल टाइट हुन्छ, तर हाम्रो त कहिले सेड्युल टाइटै भएको छैन नि। तपाईँ म यही कुरा बुझ्दिनँ कि नेपाली प्लेयरहरू कसरी बोल्छन् के। तपाईँ आफै सोच्नु, हरेक वर्ष खेलेका छन् नि पिएम कप खेलाडीले, होइन त? त्यसैले हाम्रो त हरेक कुरामा फ्याक्टर पेभिलियन मिस भइरहेको छ क्या, मिस हुन्छ। हाम्रो इन्टरनेसनल जस्तो छैन कि यिनीहरूले इभेन्टै छोडिदिने। इन्टरनेसनल प्लेयर, टेस्ट प्लेयरले भन्न मिल्छ क्या, उनीहरूको सेड्युल छ। हामी एसोसिएटमा मैले भनिहालेँ, हाम्रो हरेक ठाउँमा पेभिलियन सेयरिङ छ क्या। त्यो चाहिँ मलाई मिस हुन्छ क्या। र तपाईँ यति याद गर्नु, जहिले पनि तपाईँको एक दुईजना मात्रै क्लोज साथी हुन्छ कि सबै साथी राम्रो भन्नाले क्लोज हुँदैन।
हो, यो कुरा जोड्न मन लाग्यो हामीलाई चाहिँ। मैले तपाईँलाई 6 देखि 8, 9 सम्म राम्रोसँगै हेरेँ, फलो गरेँ। त्यो बेलामा बसन्त रेग्मी र सञ्जम रेग्मी कहिलेकाहीँ हल्ला हुन्थ्यो दाजुभाइ जस्तो, कहिलेकाहीँ राख्थ्यो। यो जोडी चाहिँ जब मैदानमा हुन्थ्यो, त्यो बेला चाहिँ नेपालले धेरै म्याचहरू जिताएको छ। बसन्त र तपाईँको जोडीको विषयमा तपाईँलाई कस्तो लाग्छ?
फेरि बसन्त र मेरो जोडी भनेको चाहिँ यस्तो जोडी हो कि जहाँ चाहिँ म तपाईँलाई क्रिकेट टर्ममा छ, जहाँ चाहिँ लेफ्ट आर्म आउँथ्यो नि, मलाई बलिङ लगाइदिने कि। लेफ्ट आर्म आएपछि सायद रेयरली लेफ्ट आर्म चाहिँ मसँग टिकेको होला। लेफ्ट आर्म जस्तो युएसएसँग 2012मा यो एउटा लेफ्टी ब्याट्सम्यान थियो युएसएको, के टेलर भनेर, स्टिभन टेलर। त्यसलाई मैले एक दुई ओभरमै आउट गरिदिन्थेँ। त्यसपछि मलाई बलिङै पाउँदैन थियो। ऊ बसन्त आएले खाइदिन्थ्यो। बसन्त सायद म्यान अफ the series भएको थियो त्यो इभेन्टमा, 2012को तपाईँको डिभिजन 4मा।
डिभिजन 4मा।
त मेरो इभेन्ट यस्तो थियो कि अब जस्तो लेफ्टी आएपछि म यहाँ कतिजनाले मलाई भन्थे कि विकेट, जसले क्रिकेट बुझे विकेट भएन, कसैले मेरो क्रिकेट बुझ्ने मान्छेले हेर्थ्यो कति ओभर बलिङ गरेको छु कि मैले।
म त्यही कुरा भन्दैछु, तपाईँ त त्यो एउटा जोडीको रूपमा चाहिँ धेरै राम्रो कुराहरू भएको छ।
मैले जहिले पनि, मैले आफ्नो लाइफमा जहिले पनि बसन्तलाई आफूभन्दा बेस्ट स्पिनर ठानेको छु क्या। म आफू अगर रेटिङ दिन्छु भने नेपालमा बसन्त नम्बर 1, अब म आफूलाई नम्बर 2। हुन त नेपालले अहिलेसम्म एउटा राम्रो अफ स्पिनर अहिलेसम्म खोजी गरेको छैन। तपाईँ एउटा राम्रो अफ स्पिनर बताइदिनु नेपालमा अहिलेसम्म कोही छ? छैन। यिनीहरू सब पार्ट टाइमर खेलिरहेछन् अहिले। जो ब्याट्सम्यान खेल्यो ऊ बलर भइगयो, जो बलर छ ऊ ब्याट्सम्यान भइगयो। त नेपाल क्रिकेट मैले भन्ने न, मैले यसरी चाहिँ क्रिकेट हुँदैन, तैपनि ठिक छ, उनीहरूलाई अहिले फाइदा दिइरहेछ त राम्रै हो।
राहुल विश्वकर्मालाई कसरी सम्झिनुहुन्छ?
राहुल विश्वकर्मा चाहिँ नेपालको one of the best left arm spinner हो। उसको सबभन्दा प्रमुख फ्याक्टर भनेको टर्न हो है। उसले जति टर्न चाहिँ मैले आजसम्म कसैले पनि लेफ्ट आर्मको हेरेको छैन। म चाहिँ राहुलको चाहिँ सबभन्दा one of the best left arm spinner, turning भन्नाले फ्ल्याट विकेटमा पनि टर्न गराउन सक्ने, टर्निङ ट्र्याकमा त रुवाइदिन्थ्यो। मैले ल्याब म्याचमा एउटा खेलेको थिएँ, मलाई याद छ, भैरहवाबाट खेल्थ्यो, 130 रनको हामीले थर्ड म्याचको सायद यो राष्ट्रिय खेलकुदको गेम थियो, थर्ड म्याचको थियो, हामीलाई लागेको थियो ब्रोन्ज त पाइहाल्छ भनेर के, 130को टार्गेट थियो। तपाईँ सोच्नु, हाम्रो 84 4 थियो, 84 4 थियो, हामी लगभग 110मा अल आउट भइगयो। अब म नट आउटै छु। उसले आएर 6 विकेट निकालिदियो।
राहुलले?
उसले सुरुमै निकालिसकेको थियो दुई तिन विकेट, उसले रोकिरहेको थियो। एउटा लेफ्टी कोही थियो हाम्रो, त उसले आउट गरेपछि सब आउट। म त टेस्टै म्याच खेल्ने हो, म त एक इन्डमा हुन्थ्यो। त राहुल एकदम एक्स्ट्रा अर्डिनरी बलर थियो क्या। उसलाई अब उसको क्यारियर किन ऊ के हो, अब मलाई त्यो अब सबै कुराको आफ्नो फाइडिङ छ, मैले आफ्नो बताउन सक्छु, उसले आफ्नो बताउन सक्छ।
तपाईँको विचारमा राहुल चाहिँ कन्टिन्यू नेपाली टिममा नहुनुमा चाहिँ के फ्याक्टरले चाहिँ बढी काम गर्यो होला?
होइन, यस्तो हो कि मैले क्रिकेटमा भन्न खोजेको स्पिनर भएपछि टर्न भएको स्पिनरै खेलाउनु पर्छ क्या। यहाँ अहिले म कसैलाई आरोप लगाउँदिनँ, तपाईँले बुझ्ने मान्छेले बुझोस् कि टर्न नहुने स्पिनर कामै छैन। स्पिनरको काम के हो? स्पिन गराउनु हो। जसको स्पिन हुँदैन त्यसलाई राखेर बेकारमा कामै छैन भने क्रिकेटमा धेरै कुराहरू गल्ती पनि भएको छन्, त्यो अहिले मान्छेले स्वीकारेर गर्छ, तर अब अहिलेको गल्ती मान्छेले स्वीकार्दैन। अब त्यसैले त मान्छेलाई मान्छे भने हो नि, होइन? पहिला पास्टको गल्ती चाहिँ गल्ती मान्छन्, अहिलेको गल्ती मान्दैन। अब तपाईँलाई अहिले अघि भर्खर भन्यो नि, अब ब्याट्सम्यान बलर भइरहेछन्, बलर ब्याट्सम्यान भइरहेछन्, यस्तो नहुनुपर्ने क्या क्रिकेटमा। यो क्रिकेटको कस्तो हुन्छ भने तपाईँलाई एक त अहिले त क्रिकेटले धोका दिँदैन, क्रिकेटले धोका दियो भने चाहिँ नराम्रो हुन्छ क्या। त्यसैले यो चाहिँ बुझ्नुपर्छ।
पूर्व खेलाडीहरू जो अहिले रहिरहेका छन् नेपालमा, ती खेलाडीहरूले भए जति अथवा उनीहरूसँग भएको खुबी जति नेपाली क्रिकेटमा स्थान नपाएको देखिन्छ।
होइन, यो स्थान त हेर्नु, कुनै खेलाडी 10 वर्ष, 20 वर्ष, 30 वर्ष कोही खेलाडीको यस्तो कुनै पनि एक न एक दिन रिटायर हुनु, तर खेलाडी जुन खेलाडी कोचिङमा आउनु छ, मैले भन्न खोजेँ, मैले भने नि भोलिन्टियरको रूपमा नराखेर हामीले चाहिँ जस्तो म त आफै अहिले म त यही इन्टरभ्यू भन्छु, मलाई अगर कोचिङ गर्न दियो भने म कोचिङ गरिदिन्छु, मलाई विदेश पनि जानु छ, तर म पैसा लिन्छु, म फ्रीमा चाहिँ कोचिङ गर्दिनँ। मैले ज्ञान दिन सक्छु भने म त्यस्तो खाले मान्छे हो कि म अगर उनीहरूले बनाउँछन् मलाई त्यो बापत they have to pay me, म काम गरिदिन्छु होइन, नभए त मलाई केही मतलब पनि छैन, मैले नमागेको छु।
अनि यस्तो राम्रो माहौल भइरहँदा एनपिएल भइरहेको छ, लगातार गेमहरू भइरहेका छन्, 9वटा 10वटा
सब ज्याक छ, सब ज्याक छ। मैले क्रिटिसाइज गरे होइन के तपाईँलाई, म यो क्रिटिसाइज मैले कसै क्रिटिसाइज, तपाईँ हेर्नु न त्यो मान्छे, तपाईँ इन्डियामा तपाईँ हेर्नु न, इन्डियामा एनपिएल हुन्छ, कस्तो कस्तो मान्छेहरूलाई तपाईँको राख्छ म्यानेजरमा, कोचमा, मेन्टरमा।
मेन्टरमा।
तपाईँले मैले क्रिटिसाइज मान्छेले भन्छ कि हरेक कुरामा समय मलाई कसैले आजसम्म फोनमा आएर भनेछ यो कि सुन्नु तपाईँले मैले कसैले मलाई भन्छ नि कि तपाईँले भन्नु पर्यो, म किन भन्नु पर्यो? को मान्छे कसरी बिजी होला, उसको लाइफमा के होला, म गाली खानको लागि भन्ने एउटा कुरा होइन। लाइफमा मान्छे आफ्नो आफ्नो बिजी हुन्छ। जसो तपाईँ आउनुभयो मसँग कुरा गर्नलाई त म आफ्नो ज्ञान बाँटेर मैले भन्न खोजेको नेपालमा म मात्रै एउटा चाहिने मान्छे होइन नि, एक्स प्लेयर धेरै चाहिने एक्स प्लेयर छन्। दिपेश खत्री छ, साफ कुरा, के अरे परेश रोल्नी दाई हुनुहुन्छ, राजु खड्का दाई हुनुहुन्छ।
राजु खड्का,
जसलाई जसलाई मैले भन्न खोजेको हामीले यस्तो वातावरण बनाऊँ कि एक्स प्लेयरै त्यहाँ होस्। त्यो अब जसको केही योगदानै छैन त्यो मान्छेहरू, मैले भने चुनाव लडेको मान्छेसँग ऊ भनेको होइन, जहाँ चाहिँ सेलेक्टेड छ त्यहाँ हामी हुनु पर्यो नि, आई होइन हामी, हाम्रो हक छ नि। अब यहाँ मेन प्रब्लम के छ भने नि, मैले भने जिउ हजारी कसैले गर्दैन, जसको इगो ठुलो होइन। जो मान्छे तपाईँको 20 वर्षसम्म कसैको जिउ हजारी गर्दैन त्यसले जिउ हजारी कहिले पनि गर्दैन, त्यो मरिजान्छ, जिउ हजारी गर्दैन। जसले म भन्छु जसले जिउ हजारी गर्यो त्यसलाई त भगवान्ले पनि हेल्प गर्दैन हो। यो लेखेर राख्नुहोस्, लक कसलाई फेभर गर्छ? जसले पनि ब्रेभ मान्छेलाई लकले फेभर गर्छ। यति पनि थाहा छैन भने क्रिकेटमा चाहिने के नेपाललाई लकै हो। अनि नेपाललाई क्रिकेटमा के चाहिन्छ? लक चाहिन्छ भाइ।
तपाईँको हिसाबले कुराकानी बुझ्दाखेरि चाहिँ अ काइन्ड अफ सिन्डिकेट छ नेपाली क्रिकेटमा?
सिन्डिकेट होइन के, सिन्डिकेट पनि छैन। मैले मजा गरेँ होइन, म झुटो बोले होइन, सिन्डिकेट पनि छैन, मन परी छ क्या, रिसर्च छैन, चारना रिसर्च छैन क्रिकेटमा। तपाईँलाई भन्ने नि, इन्डियामा बरु टप लेभल क्रिकेट रिसर्च छ तपाईँको, एनपिएलमा के अरे आइपिएलमा रिसर्च छ, तपाईँको स्टेट टिममा रिसर्च छ, फर्स्ट क्लास छ, त्योभन्दा तल इन्डियामा पनि छैन। त्यसैले इन्डिया, मैले भने इन्डियाको पनि तपाईँलाई धारा बताएँ नि कति डिफ्रेन्स छ स्यालेरीमा। हाम्रोमा त केही रिसर्चै छैन। कसैले रिसर्च गरे होला ल कति टर्फ विकेट छ हाम्रो केटाहरूलाई, कति काठमाडौँभन्दा बाहिर कति टर्फ विकेट छ, कहाँ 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 टर्फ विकेट छ, हामीसँग के डाटा छ, हामीसँग फास्ट बलर कति डाटा छ, हामीसँग ब्याट्सम्यानको डाटा कति छ, लेफ्टी ब्याट्सम्यानको डाटा कति छ। किनभने राइटी ब्याट्सम्यान त तपाईँ 90% हुन्छ, लेफ्टी ब्याट्सम्यान कति छ। तपाईँले डाटा सेन्टरै खोल्नु भएको छैन त कहाँबाट क्रिकेटको रिसर्च हुन्छ? इन्डियामा हरेक म्याच तपाईँको अन्डर 16 9 तपाईँको लाइभ हुनुपर्छ। अनि इन्डियाको क्रिकेट यसै अगाडि छैन नि।
तपाईँ लगभग 2001देखि 2013-14सम्म नेसनल टिमलाई नै सर्भ गरिराख्नुभयो। यसपछिको जीवनमा जुन खालको नेपालको सर्वोच्च संस्था क्यानले गर्नुपर्ने हो होइन, अहिले तपाईँ बिचमा चितवन क्रिकेटमा जानुभयो, अहिले चाहिँ तपाईँ लगभग एक हिसाबले खाली अवस्थामा हुनुहुन्छ लगभग।
होइन, मलाई खाली अवस्थामा मलाई 3-4 वटा, म झुटो बोल्दैन, मलाई लगभग 4-5 वटा इन्डियाको अफर आएको थियो।
मैले भनेको नेपालको विषयमा, नेपालको विषयमा चाहिँ यो चाहिँ सञ्जम रेग्मीको मात्रै अवस्था हो कि सामान्यतया आम एक्स क्रिकेटरहरूको यही अवस्था छ?
तपाईँले भने एकाडेमीमा सिनियर प्लेयरलाई लिने कल्चरै छैन। तपाईँ 90% एकाडेमी जानु, म क्रिटिसाइज गरे होइन कि सुध्रिने हिसाबमा बोलेको भने कुनै पनि अब तपाईँ एउटा राखेको जति कोच हुनुहुन्छ उहाँ एनआइसी कोच हो। तपाईँ एनआइसीलाई इन्डियामा त्यति मतलबै गर्दैन। Do respect, हामीलाई पनि एनआइसी कोचले सिकाउनु भएको हो। फेरि मसँग धेरै ज्ञान छ भनेर बोलेको होइन। कतिजना त मैले हाम्रो सिनियर कोचले म जब एकाडेमीमा जान्थेँ कोचिङ गराउन, तिम्रो सिकान यो खेलाडीलाई भन्नुभएको छ। मैले तपाईँलाई भन्न खोजेको के भने यहाँ तपाईँको जुन पद्धति हाम्रो कोचिङको छ नि, त्यो कोचिङको पद्धति भनेको तपाईँलाई जुनियर लेभलसम्म तपाईँले 10 वर्ष 12 वर्षसम्मको केटा, इभन 14 वर्षसम्मको केटालाई तपाईँले टेक्निक सिकाउन सक्नुहुन्छ। तर 14 पछि सबै खेलाडीलाई तपाईँले माइन्डसेट सिकाउने हो क्या। तपाईँले 16देखि 18सम्मको खेलाडीलाई माइन्डसेट राम्रो सिकाउनु भयो भने त्यो खेलाडी कहिले अगाडि बढ्दैन। र जहिले पनि खेलाडीलाई चाहिने भनेको टेक्निक हो। टेक्निक र टेक्निक जसको स्ट्रङ छ, तपाईँ क्रिकेटमा एउटा कुरा याद गर्नु, टेक्निक स्ट्रङ छ माइन्डसेट कमजोर हुन्छ, माइन्डसेट बलियो छ टेक्निक कमजोर हुन्छ। यो दुईटा कुरा कन्ट्रोल हुनु पर्यो क्या।
नेपाली क्रिकेटले चाहिँ एक्स क्रिकेटरमा भएको यो खुबीलाई चाहिँ प्रयोग गर्न नसकेको चाहिँ साँचो हो।
त्यही हो नि, एकाडेमीको हेर्नु, एकाडेमीको मेन पारे छ। एकाडेमी त म आफै एकाडेमीमा काम गरेर आएको इन्डियामा। इन्डियामा चाहिँ एउटा के छ भने तपाईँको एउटा उनीहरूले लगभग एउटा एकाडेमी, जस्तो म राजस्थानमा काम गर्दा मेरो एउटा असिस्टेन्ट थियो, म एउटा हेड कोच थिएँ। हेड कोच उनीहरूले राम्रो राख्छ क्या। हेड कोच चाहिँ उनीहरूले भर्सक करेन्ट प्लेयर, अहिले जो क्रिकेटको नलेज छ, अहिले करेन्ट भ्यालु, करेन्ट प्लेयर भन्न खोजेँ, करेन्टको भ्यालु बुझेको छ त्यस्तोलाई राख्छ क्या। मैले फेरि यहाँ यस्तो मैले भने कोचिङ जब भनेको सफ्टवेयर अपडेट जस्तो, जस्तो तपाईँको आज एन्ड्रोइड कति आछ त्यो सफ्टवेयर हुनु पर्यो। यहाँ सबै कोचसँग त्यो छ भने म उहाँहरूलाई welcome गर्छु, चाहे त्यो राखेबाट आउनु हो कोच होस् या कोही जसले चाहिँ डिग्री लिएको छैन त्यो छ भने कोचिङमा केही छैन। अब तपाईँ आफै अपडेट हुनुहुन्न र तपाईँ चाहिँ अब खोइ सस्तो मस्तो कोच राख्नुहुन्छ, यो त एकाडेमीको दोष हो के। मेरो पनि दोष छैन। एकाडेमी ओनरहरूलाई भन्छु कि कोच राम्रो राख्नुहोस्, एटलिस्ट तपाईँ एउटा स्टुडेन्ट, अब भनौँ न एउटा कोचले कमसेकम 20-22 वटा स्टुडेन्ट हेर्न सक्छ क्या। 20-22देखि 30 स्टुडेन्ट। मैले भने एकाडेमीको चाहिँ धेरै दोष छ क्या नेपालमा। त्यो अलिकति मैले के हेरेँ भने तपाईँले एउटा कम्पिटिसन बढाउनु भयो भने पो अनि हामीलाई पनि एउटा कम्पिटेटिभ मोडमा हेर्छ र के म त कलेजमै स्कुलमै आउँदैन थियो। अब फेरि अर्को स्कुल कोचेस, स्कुललाई त कमसेकम कोच राख्न तपाईँ आफै भन्नु, म अघि हामी कुरा गर्थ्यौँ भ्याकेन्सी इन्डियामा कति, तपाईँ vacancy in India, cricket coach vacancy India हेर्नु कति भ्याकेन्सी आउँछ, स्कुलमा आउँछ। हाम्रोमा स्कुलमा भ्याकेन्सी किन छैन? यो कसको then हो?
कल्चर इस्टाब्लिस चाहिँ हुन सकिरहेको छैन नेपालमा।
मैले भने कल्चर इस्टाब्लिस गर्नलाई तपाईँले कहीँ त टाइट नकल त गर्नु पर्यो नि। अनि त्यो दोष कसको? अब यो त अब यसमा पनि मैले क्रिटिसाइज गरेँ भनेर अब दुखुसो गर्ने हो भने त क्रिकेट कहिले डेभलप हुँदैन। मैले भने नि यहाँ प्रब्लम यो होइन कि मेन प्रब्लम बाहिरी बाहिरी कामहरू क्यानले गरिदियो भने नि यहाँ कोही खेलाडी तपाईँको बाहिर जानै पर्दैन के। ए सिम्पल, तपाईँ आफै भन्नु न, इन्डियामा कति अपर्च्युनिटी आइरहेछ। मलाई मुजफ्फरपुरले बोलाइरहेको थियो, म गइनँ। मुजफ्फरपुर यहीँ। अनि अब तपाईँ बताउनु, यो मुजफ्फरपुर केही थिएन 20 वर्ष अगाडि। अब मुजफ्फरपुरमा त तपाईँको एकाडेमीले मलाई भयो, मैले भन्न खोजेको त्यो अपर्च्युनिटी भनेको मलाई इन्डियाले बुझ्ने यहाँ नबुझ्ने होइन। मेन कुरा त्यो कम्पिटिसन मोडै छैन कि क्यानले त्यो कम्पिटिसन अब एकाडेमीले इन्डियामा पनि तपाईँको हामीभन्दा ज्यादा पैसा बुझेको मान्छे इन्डियनहरू हो, होइन? अब मैले भन्न खोजेको तपाईँले त्यो लेभलको बनाउनै भएको छैन। त्यो लेभलको तपाईँले बनाउनु छैन। तपाईँले खालि के अरे बिजनेस, मैले भने जब तक सर्भिस दिन सक्नुहुन्न तब तक क्रिकेट अगाडि बढ्दैन कि। हामी सर्भिस मोडमा जानै पर्छ, चाहे झुटो बोलेर भए पनि सर्भिस मोडमा जानुपर्छ। तपाईँहरू दिमागमा बिजनेस मोडले छ क्या उहाँहरूको, त्यसरी चाहिँ क्रिकेट अगाडि बढ्दैन कि। तपाईँ आफै हेर्नु न, काठमाडौँमा मात्रै एकाडेमी चलिरहेछ, सबजना काठमाडौँमै छन्। अनि यसको रिजल्ट त के? खालि यसको रिजल्ट अहिले देखा पर्दैन, 10-15 वर्षमा जब तराई, यो हाम्रो तराईतिर एकाडेमी खुल्दै जान्छ नि अलि राम्रो खेलाए, अनि त्यसपछि काठमाडौँ पनि माइनस हुँदै जान्छ। किनभने काठमाडौँको त अहिले मलाई लाग्छ ट्रेन्ड मात्रै हो क्या एकाडेमी चलिरहनु। जब तक अब जस्तो तपाईँलाई बताइरहेको छु, जब तक उहाँले राम्रो काम गर्नुहुन्न तब तक न रिजल्ट आउँछ न अर्को मान्छेहरूले पनि एउटा हेर्छ नि कि होइन यहाँ चाहिँ यो बिजनेस फाइदाजनक छ। अब अर्को बिजनेस किन चलिरहेछ भनेपछि त्यहाँ पैसा देखिरहेछ क्या एकाडेमीले। अनि दुईवटा एकाडेमी पछि चारवटा, चारवटा पछि पाँचवटा, सर्भिस म्याटर हुन्छ क्या। त्यसैले तपाईँ हेर्नु काठमाडौँ बाहेक कसैको एकाडेमी पनि चलिरहेछ, सबजना काठमाडौँ किन एकाडेमी खोलिरहेछन्? यो कुरा चाहिँ क्यानले पनि सोच्नु पर्यो नि त।
यदि नेपालको क्रिकेटलाई देशव्यापी बनाउने हो भने हरेक जिल्ला जिल्लामा क्रिकेट एकाडेमी हुनु जरुरी छ।
मैले भने यसमा चाहिँ क्यानले पहल गर्नु पर्यो क्या, एकाडेमीको लागि चाहिँ केही न केही एउटा रिस्ट्रिक्ट राख्नु पर्यो। काठमाडौँमा एकाडेमी हो भने यो हिसाबमा यो हिसाबको हाई लेभल कोच जान्छ, किनभने 77 जिल्लाको मान्छे त काठमाडौँमा जान्छ नि। अब यो सानो सानो कुरा हो कि मैले भने नि, मलाई 77 जिल्लाको मान्छे जान्छ, तपाईँले काठमाडौँ काठमाडौँ भने महँगो ठाउँ पनि हो होइन, त काठमाडौँ भनेको तपाईँको राजधानी पनि हो। त यो हिसाबमा हामीले काठमाडौँमा त एटलिस्ट जति काठमाडौँमा एकाडेमी एटलिस्ट दुई दुईवटा कोच त इन्टरनेसनल लेभलको खेलाडी खेलेको यति हुनु पर्यो भनेर गर्नु पर्यो नि करेन्ट हिसाबमा। अब तपाईँको यति खेलाडी अहिले म मात्रै भने होइन, कति खेलाडीलाई फाइदा हुन्थ्यो। म त सबै खेलाडीको हिसाबमा बोलिरहेको छु नि, सायद यो आइडिया कसैलाई थाहा थिएन होला। त अब भनौँ न अहिले पनि अन्डर 19 खेलेको खेलाडी कोच, अन्डर 19 खेल्नेले तपाईँको भोलि सिनियर खेलाउने मेन्टालिटी कसरी कोचिङ गर्न सक्छ? त्यो क्रिटिसाइज गर्यो भने समय अनुसारले चेन्ज हुनुपर्छ, समय अनुसारले। अब टी20मा अहिले अलराउन्डरै खेलाउँछन् होइन,
त्यही त, नेपालको टिमको यो वर्तमान अवस्था कस्तो लागिरहेछ हजुरलाई?
टी20मा अलराउन्डर खेलाउँछन्, फेरि वान डेमा तपाईँले जेन्युनै खेलाउने पनि चलाउनु होइन। यो त प्याटर्न हो, मैले भने नि तपाईँले प्याटर्न हो, कहिले यो प्याटर्न चल्छ कहिले यो प्याटर्न चल्दैन। तर मैले भने 50 ओभरमा चाहिँ टी20को प्याटर्न चल्दैन, 50 ओभरमा 50 ओभरको प्याटर्न चल्छ। टी20मा तपाईँलाई बेनिफिट जहाँ बेनिफिट छ त्यो हिसाबको तपाईँले गर्न सक्नुहुन्छ, कुरा त्यो हो।
नेपालको वर्तमान अवस्थालाई हेर्ने हो भने एउटा वान डे टिम एउटा टी20 टिम छुट्टै भयो भने नेपालको लागि छुट्टै
राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ, म राम्रो हुन्छ।
त्यस्तो भयो भने चाहिँ सञ्जम रेग्मीको हिसाबमा टी20को 11 को पर्ला, ओडिआईको 11 को पर्ला?
हेर्नु, बेग्लै बेग्लै टिम बन्यो भने नि सबभन्दा बेस्ट हुन्छ र क्याप्टेन पनि बेग्लै बेग्लै बनाउनु पर्छ क्या, किनभने एउटै क्याप्टेन बनायो भने त्यहाँ डिक्टेटरसिप ज्यादा हुन्छ। मैले मजा गरेर भने होइन, मैले क्रिकेट खेलेको हिसाबले भनिरहेको छु, एक्सपिरियन्सको हिसाबले भनेको छु। अर्को कुरा चाहिँ सबै कुरा बेग्लै बेग्लै हुनुपर्छ। तपाईँले पहिला स्टार्ट त गर्नु पर्यो नि त्यो कुराहरू होइन, बेग्लै बेग्लै भएको चाहिँ धेरै फाइदा हुन्छ क्या। त्यो चाहिँ तपाईँले पछि चाहिँ अब कहीँ 3 डे 4 डे टिम छ भने तपाईँले यो बेग्लै र अर्को टी20 वान डेको चाहिँ टिम बनाउन सक्नुहुन्छ। किन भोलि मैले सुने यो अस्ति नै हेर्दै थिएँ कि अर्को वर्ष सायद 4 डे पनि आउन सक्छ सानो देशलाई, यो ओडिआई कन्ट्रीले, यो एसोसिएटलाई।
यस, 27बाट चाहिँ प्लान गर्छ।
त मैले अब तपाईँले यो वर्ष यो टिम बनाएर अलिकति ऊ गर्न सक्नुहुन्छ।
रोहित पौडेललाई छोड्ने हो भने यो बेलामा टी20 टिमको कप्तान बन्न सक्ने मान्छेको होला तपाईँको, क्रिकेटरको होला तपाईँको नजरमा? रोहित पौडेललाई छोडिदिउँ अहिले, वर्तमान कप्तानलाई छोड्ने हो भने कसले चाहिँ नेपालको टी20 टिमको चाहिँ कप्तानी राम्रो गर्न सक्ला जस्तो लाग्छ तपाईँलाई, तपाईँले हेरे अनुसारले?
क्याप्टेनसिप हेर्ने त सबै कुरा हेर्ने हो। पहिला तपाईँको म मजा गर्दिनँ, म आफै कहिले पनि आफ्नो क्याप्टेनको उ गर्दिनँ, किन मेरो बेलामा त विनोद दास हो। मैले सिनियर खेल्दा मेरो लेभलमा यहाँ चाहिँ क्षेत्रमा विनोद दास हो, माथि त अब राजु दाईसँग पनि खेलेँ, पारससँग पनि खेलेँ, पारससँग पनि खेलेँ, अब परेश दाईसँग पनि खेलेँ, उहाँ त एउटै 3 डे म्याच गर्नुभयो।
विनोद दाससँग खेल्नुभयो, परेशसँग पनि खेल्नुभयो।
त अब क्याप्टेन भन्ने लायक त अब मैले अहिले हेरेको हिसाबमा चाहिँ पर्फर्मेन्सको हिसाबमा चाहिँ क्याप्टेन भनेको एकैजना छ है। अब इन्टरनेसनल लेभलको पनि अलिक ब्रान्डिङ हुनु पऱ्यो नि, मैले भन्नै पर्दैन, त्यो सन्दीप हो, अरू कोही छैन, त्यस्तो कोही प्लेयरै छैन।
सन्दीप हो।
अर्को अब तपाईँको अर्को प्लेयर भनेको शेख ब्रदर्स हो, ठिक छ, शेख ब्रदर्स हो, अरू कोही छैन। किन यिनीहरूको कन्सिस्टेन्सी पर्फर्मेन्स छ, ठिक छ नि। अब यिनीहरूमा चाहिँ किन जाँदैन यिनीहरू, ए यताको हो भनेर भन्ने छ, तर यिनीहरूको पर्फर्मेन्स राम्रो छ। अर्को सन्दीप चाहिँ किन भनेपछि उसको एउटा ल्याङ्ग्वेज पनि फरक पर्छ कि मान्छेले भन्छ सबै कुरा चाहिन्छ, सबै कुरा। म अङ्ग्रेजी बोल्न सक्दिनँ थिएँ, म झुटो के भन्नु, ल अङ्ग्रेजी पनि चाहिन्छ, यो पर्मानेन्ट स्किल हो क्या।
तपाईँलाई स्किल पनि चाहियो नि। अब तपाईँ त्यो पाकिस्तान जस्तो त्यो इन्जमाम उल हक, त्यो बेला अर्कै क्रिकेट चल्थ्यो, त्यो बेला क्याप्टेन भन्नाले क्याप्टेनको म्यान्डेट अर्कै दिएको थियो। अहिले क्याप्टेनको म्यान्डेट इङ्ग्लिस बोल्न आउनुपर्छ भाइ। तपाईँले इङ्ग्लिस बोल्न नआएको मान्छेलाई क्याप्टेन किन बनाउने? साफ कुरा। अब हुन रोहितले राम्रो बोल्छ।
म रोहितलाई छोडेको त्यो भएर।
त्यसैले होइन, मैले भन्न खोजेको के रोहित बोल, त्यसले क्या एटलिस्ट तपाईँलाई थाहा होला नि, टेस्ट कन्ट्रीमा सबलाई ग्रुमिङ गर्छ। तपाईँ आफै सोच्नु, हरभजन सिंहहरू हिन्दीमा कमेन्ट्री ए हिन्दी अङ्ग्रेजी आउँदैन, एउटा कमेन्टेटरले ट्रान्सलेटर गरेर गर्थ्यो।
ट्रान्सलेटर राखेर
र अहिले हेर्नु कस्तो इम्प्रुभ भयो। अब अहिले मैले भन्छु नि, सबै क्रिकेटरले इम्प्रुभ हुनु पऱ्यो के। अगर तपाईँलाई क्याप्टेनसिप गुण चाहिन्छ, जसलाई चाहिन्छ, पहिला you have to improve your English के। तपाईँ अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ। मेरो अङ्ग्रेजी राम्रो छैन, मलाई मुखमा अङ्ग्रेजी वर्ड आयो भने पनि। त्यसैले मैले भने नि, अहिले क्याप्टेन हुने लायक भनेको सन्दीप हो। अर्को चाहिँ तपाईँले यसै होइन, केही मतलब छैन त शेख ब्रदर, दुइटै लायक छन्, किनभने तिनीहरू
म शेख ब्रदर मध्येमा चाहिँ आरिफलाई चाहिँ अझ ओडिआईको बेस्ट, नेपालको बेस्ट ब्याटर मलाई लाग्छ त्यस्तो, तपाईँलाई कस्तो लाग्छ?
हेर्नु, दुइटै राम्रो ब्याट्सम्यान हो, त्यसमा खासै यसमा चाहिँ 19-20 छैन। मैले क्रिकेट हेर्दाखेरि सबभन्दा डेन्जर ब्याट्सम्यान चाहिँ आरिफ थियो होइन। पछि चाहिँ आसिफले हामीसँगै खेल्दा ज्ञानेन्द्र मल्ल क्याप्टेन थियो, अनि फाइनलमा आसिफ हामीलाई त 100 रन हानेको, जबकि त्यो ओभरमा, त्यो म्याचमा म जम्मा फाइनलमा 2 ओभर मात्रै बलिङ गर्छु, मेरो त कोटै छक्का 2 ओभर बलिङ ज्ञानेन्द्रले दिएकै छैन।
मलाई अहिले पनि लाग्छ।
पछि चाहिँ म्याच सकेर सञ्जम दाई तपाईँलाई दिनुपर्ने, कमसेकम आउट त हुन्थ्यो 2 ओभरमा, जबकि मैले 12-13 रन मात्रै दिएको थिएँ। अब 170 रन खाएको छौँ हामीहरू 20 ओभर। त मलाई याद छ कि अब आसिफ शेख हाम्रो टिममा थियो, अब सायद दाजुभाइ एउटै टिममा थियो त्यो बेला पञ्चकन्या तेजमा।
ए ओके।
होइन कि पारसको टिममा थियो, मैले बिर्सेँ, तर फाइनल चाहिँ हामी त्यो उनीहरूको टिमसँग हारेका थियौँ, पञ्चकन्या तेजसँग।
नेपालको अहिलेको मेन्स जुन टिम रहेको छ त्यसको प्रदर्शनलाई कसरी हेरिरहनु भएको छ?
मैले साँच्चीकै भन्ने हो भने तपाईँलाई भने एउटा कोचले छोडेको हुन्छ, अर्को कोचले आएर जस्तो उसले राम्रो गरे हुन्छ, अर्कोले आएर खराब हुन्छ, अर्कोले खराब गरेछ भने मात्रै अर्को कोचको टेस्ट हुन्छ। अब जस्तो मोन्टी सरको टिम हारिरहेको थियो, जसरी लाग्थ्यो यो टिमले खेल्न सक्दैन, तर सरप्राइज गर्यो। मलाई लाग्छ काम चाहिँ गरेछ क्या। त्यो सिस्टम थियो नि मोन्टी सरको बेलामा, त्यो सिस्टम चाहिँ चेन्ज गरेर त्यो जुन जिताइरहेछ, केही न केही चाहिँ राम्रो काम गराएछ क्या अस्ट्रेलियन कोच स्टुअर्ट लले।
स्टुअर्ट लले।
त्यसको लागि चाहिँ हामीले चाहिँ साँच्चीकै मान्नुपर्छ कि स्टुअर्ट लले चाहिँ एउटा फाउन्डेसन चाहिँ राम्रो दिएछ जस्तो। यति चाँडै फाउन्डेसन दिएर जिताउने चाहिँ कोच मैले आजसम्म लाइफमा हेरेको छैन। त्यो टिम त बिग्रिसकेको थियो नि तपाईँको, हारेको हारै थियो, त्यसपछि आएर
12 म्याच मध्येमा 2 म्याच मात्र जितेको थियो।
राम्रो गरेछ। अब तपाईँको T20मा पनि ठिकै छ त्यस्तो प्रदर्शन।
के चाहिँ बलियो छ नेपाली टिमको, के चाहिँ कमजोर छ तपाईँले आफ्नो आँखाले हेर्दाखेरि? तपाईँ एज अ कोच भएको भए चाहिँ के हेर्नुहुन्छ?
मलाई वान डेमा चाहिँ योपालि उनीहरूले चाहिँ वान डेमा चाहिँ यस्तो छ क्या, यिनीहरू चाहिँ कस्तो भने चाहिँ तपाईँ टप लेभल प्लेयरको थिङ्किङमा के हुन्छ भने जब तपाईँ प्यानिक जो पनि हुन्छ क्या, तपाईँ प्रेसरमा आउनुहुन्छ क्या, टिम जस्तो बिगेट जान्छ प्रेसर, तर तपाईँ जब प्रेसरमा आउनुहुन्छ नि त तपाईँ एटलिस्ट तपाईँ प्रेसरमा आउँदाखेरि मान्छे अगर सेन्सलेस भयो भने नि त्यो क्रिकेटै नै हुँदैन क्या। यिनीहरू जस्तो तपाईँलाई म एउटा म्याच हेरेँ झुटो, किन हाम्रो त राति पर्छ नि त म्याच, अब सबैजनाको त एउटै स्लिपिङ प्याटर्न हुँदैन। मैले 325 वाला जुन उसले जिताएन करणले, करणले जिताएपछि अर्को म्याच चाहिँ 325 वाला म्याच थियो सायद, 325 वाला म्याच हेरेको थिएँ मैले।
321मा नेपाल।
त्यहाँ मैले हेरेँ 2-3 ओभरमा सोमपाल र त्यो फोकटिया विकेट दियो क्या तिनीहरूले, त्यो सेन्सलेस भयो के।
ओडिआईको महत्त्व अलिक कम बुझे?
होइन, त्यो कुरा बुझ्नु भएन। मैले ओडिआईको महत्त्व होइन क्या, त्यो जस्तो त्यो एउटा समय त तपाईँलाई T20 match जस्तै लाग्छ नि वान डे पनि।
खेलको महत्त्व भन्दैछु। यस।
होइन, तपाईँ रन रेट मेन्टेन गर्नु छ, जहाँ तपाईँलाई रन रेट मेन्टेन गर्नु छ त्यो T20 हो। त अब त्यो बेला चाहिँ उनीहरूले सेन्सलेस भयो क्या। त्यो बेला चाहिँ त्यो क्रिकेटमा तपाईँ हेर्नु न, विराट कोहली जब विराट कोहलीलाई कसैले विराट कोहलीलाई जब रिस उठ्छ कस्तो राम्रो खेल्छ, किन उसको सेन्स काम खेलाडी त्यो सेन्सलेस बेलामा सेन्स ल्याउने काम गर्नुपर्छ क्या प्रेसरको बेलामा। त्यो हाम्रो केटाहरू जो प्रेसरमा आउँछ नि उनीहरू सेन्सलेस भइहाल्छन् के। अनि विकेट जाने, टी20मा पनि हावा सर्ट खेल्ने। जब तक तपाईँले हरेक बलरलाई नि यो सेन्स राखेर यो सेन्स युज गर्नुहुन्न नि, तपाईँले कहिले पनि त्यो क्र्याक गर्न सक्नुहुन्न के कोड।
मैले यसरी बुझेँ भने अझ सहज होला। नेपालका खेलाडीसँग खेल्ने क्षमता छ, योग्यता छ, खेल्न सक्छन्, तर ठुला टिमसँग खेल्ने बेलामा अथवा प्रेसराइज गेममा चाहिँ मानसिक रूपमा चाहिँ अलिक बलियो हुन सकेका छैनन्।
होइन, म तपाईँलाई बताइरहेको छु, त्यो गोरे टिमसँग खेल्दाखेरि तपाईँले अनडिसिप्लिन र सेन्सलेस क्रिकेट खेल्नै सक्नुहुन्न। गोरे टिम भनेको जहिले पनि डिसिप्लिन अफ इम्प्याक्ट, उसले जे बाहिर त्यहाँ उसको कोचले भन्छ त्यही गर्छ क्या। हामी South Asia specially even Afghan, हामी प्रेसरमा आयो भने नि हामी आफ्नो गर्छौँ क्या, हामी त्यो त्यहाँ जे सिकाएको गर्दैनौँ क्या। जस्तो तपाईँलाई म राम्रो उदाहरण दिन्छु, सायद यो उदाहरण तपाईँलाई अहिलेसम्म, हामीहरू के गर्छौँ, आज म्याच जित्यो हामी त्यही टिम खेलाउँछौँ, किनभने हामी भगवान्लाई विश्वास गर्छौँ, लकलाई। उनीहरू उसलाई प्याटर्नलाई मान्दैन, पहिला प्याटर्न मान्थे गोरेहरू, अहिले प्याटर्न मान्दैन। उनीहरू टिममा अर्को खेलाडीले पनि राखिदिन सक्छन् र हारेपछि
मैदानले पिचले के मागिरहेको छ
त्यो हिसाबले टिम चेन्ज गर्छ, हाम्रो गर्दैनन्। त म त्यही भन्नेछु, हाम्रो जुन प्याटर्न छ हाम्रो लक फ्याक्टरवाला प्याटर्न छ क्या। त मैले त्यसैले भन्छु कि हामी अर्को फ्याक्टर गोरेहरूले जुन काम गर्छ, गोरेहरूले जुन प्लानिङ घरबाट आएको हुन्छ त्यही प्लानिङ गर्छ, तर उसको प्लानिङ एक दुईटा त्यो सिनेरियो बेस हुन्छ। यो प्लानिङ जस्तो दुई विकेट जाँदाखेरि के गर्ने त्यो प्लानिङ पनि भइसकेको हुन्छ। यो होइन कि प्लानिङ त्यहाँ गयो त कन्डिसन अर्को भयो। गोरेको प्लानिङ A to Z हुन्छ, हामी जस्तो होइन। हाम्रो के छ, एकजना आउट भयो भने हामी लुज भइहाल्छौँ, हामीलाई लाग्छ सबै विकेट उसले फ्यालिदिन्छ, त्यस्तो हुँदैन कि क्रिकेटमा।
नेपालले अब बिस्तारै अस्ट्रेलियासँग खेल्दैछ, त्यसपछि वेस्ट इन्डिजसँग खेल्दैछ, त्यसपछि गएर ओमनमा गएर T20 Asia qualifier, world कपको लागि एसिया क्वालिफायरबाट वर्ल्ड खेल्दैछ। नेपालको सम्भावना कस्तो देख्नुहुन्छ अथवा नेपालले क्वालिफायरमा स्थान बनाउनको लागि के चाहिँ गर्नु चाहिँ, के चाहिँ आफ्नो कमजोरीलाई हटाउनु चाहिँ गर्नु?
हेर्नु, T20 यो जुन अस्ट्रेलियामा खेलिरहेको छ यो त एउटा मौका हो, राम्रो स्टेजमा छ, त्यसलाई युज गरोस् होइन। अब अस्ट्रेलियामा खेलेर त ओमनमा केही हेल्प हुन्छ भन्ने जस्तो त लाग्दैन। ओमनमा गएर नै ओमनको विकेट
वेस्ट इन्डिजको गेम जो युएईमा हुन्छ
त्यो युएईको ग्राउन्ड त पुरा फ्ल्याट छ नि, ओमन जस्तो त्यो ओमनमा कस्तो पिच होला, ओमनको जस्तो पिच त तपाईँको साइडमा कुनै ओमनमै एक महिना अगाडि गयो भने पिच खेलेर फाइदा हुने हो नि। मलाई भन, अब एउटा देशमा खेल्नुहुन्छ अर्को देशले कसरी फाइदा गर्छ, किनभने क्रिकेटको पिच मिल्दैन के। यो युए वर्ल्डको सबभन्दा फ्ल्याट विकेट हो सार्जा। ओमनको विकेट अलिअलि तपाईँलाई मिल्ला त इन्डियासँग मिल्ला, इन्डियासँग मिल्छ। युएको विकेट त वर्ल्डको सबभन्दा फ्ल्याट विकेट हो नि।
भनेको यी गेमहरू चाहिँ नेपालको लागि प्र्याक्टिस म्याचमा मात्र सीमित रहनेछ।
यो प्र्याक्टिस म्याच हो, तपाईँको के फरक केही प्याटर्न नै मिल्दैन क्या। मैले ओमनको विकेट टोटल तपाईँको अलिअलि कुवेतसँग मिल्ला, मैले कुवेत खेल्न गएको छु, मैले भने म ओमन खेल्न गएको छैन, कुवेतसँग मिल्ला या इन्डियासँग मिल्ला, किन पिच बनाउने त तपाईँको इन्डियन हो। फेरि यो जुन युएको विकेट छ सार्जाको, यो अर्कै प्याटर्नको विकेट छ, त्यहाँ दुई तिन प्याटर्नको विकेट छ। तपाईँलाई अब तपाईँलाई कसले थाहा हुन्छ कि ओमनवाला विकेट दियो खेल्यो भने पनि, त्यो त खेलिसकेपछि थाहा हुन्छ ओमन ए यस्तो विकेट थियो भनेर। तर मैले ओमनमा के चाहिन्छ त्यो भनिदिन्छु। ओमनमा चाहिँ मलाई स्पिन चाहिँ नेपाललाई वर्ल्ड क्लास स्पिन चाहिन्छ। तपाईँले सन्दीप बाहेक कोही स्पिनरै देखाएको छैन क्या, मेन प्रब्लम त्यो हो। T20मा त्यति यो भाइ के नाम हो मैले बिर्सेँ, लेफ्ट आर्म हाम्रो वान डेमा ललित वान डेमा त बेस्ट बलर हो है वो, तर T20मा मलाई T20मा आजसम्म उसले मेरो मन जितेको छैन क्या कि वो धेरै राम्रो बसन्त जस्तो बलरै छैन क्या मेरो नेपालमा सबभन्दा।
ललित। नेपालले अहिले पनि बसन्त रेग्मीलाई मिस गरिरहेको छ।
बसन्त मैले भनेन बसन्तलाई, अब अहिले फ्याट्ट भनौँ बसन्तलाई लिएर किन आउनु भनेर बसन्तलाई ल्याउनुको सट्टा त अब आफै पनि भन्थ्यो होला होइन। अब नेपालमा साँच्चीको बसन्तभन्दा त अफ स्पिनर छैन है। अब अस्ति नै खेले 2 विकेट लिए, 7-9 महिनापछि बलिङ गरे। त त्यसैले नेपाल यो T20 vital मलाई के लाग्छ भने एक दुईवटा लेफ्टी ब्याट्सम्यान चाहिँ रेडी गर्नुपर्छ क्या, एक दुईवटा लेफ्टी ब्याट्सम्यान अनि एटलिस्ट
बसिर अहमद र गुलसन झा लेफ्टी।
दुईवटा लेफ्टी ब्याट्सम्यान प्लेइङ 11, दुईवटा के म चाहिँ तिनवटा लेफ्टी चाहिन्छ क्या हामीलाई अहिलेको प्याटर्नमा। यिनीहरू जुन प्लानिङ गरेर क्रिकेट खेल्दैन नि T20मा, मलाई त्यो रिस उठ्छ क्या। तपाईँ जति पैसा जेमा छ नि त्यसमा ज्यादा प्लानिङ चाहिन्छ क्या।
यहाँ नेपालमा के छ? प्लानिङ छैन क्या क्रिकेटमा, एनालाइसिस छ। एनालाइसिस र प्लानिङ फरक हो। भनौँ, एनालाइसिस र प्लानिङ।
तपाईँको नजरमा अब अहिले जुन T20 world कपमा नेपाल क्वालिफायरमा जाँदैछ, नेपालले सम्भवतः चार ओपनरलाई छान्ने सम्भावना देखिन्छ। लोकेश बम, अनिल शाह, आसिफ शेख र कुशल भुर्तेल, यी चार मध्येमा दुई ओपनरलाई र एक ब्याकअप गरेर लाने सम्भावना बढी देखिन्छ सरसर्ती हेर्दा। तपाईँको नजरमा चाहिँ दुईटा ओपनर चाहिँ कुन चाहिँ ठिक छन् ओमनको लागि?
हेर्नु, साँच्चीकै भन्ने हो भने नि क्रिकेटमा कोही पनि चाहँदैन म अगाडि ओपनिङ बोलिङ, ओपनिङ ब्याटिङ ठिक छ नि?
गर्छु।
ओपनिङ गर्नको लागि तपाईँलाई टाइम टेबल चाहिन्छ। T20मा ओपनिङ त म भन्छु कसैले पनि चाहँदैन म ओपनिङ गर्छु, किनभने T20मा तपाईँको हो, तपाईँ 6 ओभरमा तपाईँले 40-50 रनको स्टार्टै दिनु भएन भने तपाईँको पछाडि ब्याक ब्याटिङ गर्ने मान्छे धेरै छन्। त्यसैले अब सेलेक्सन त अब सेलेक्टरले गर्ने हो।
त्यो चार मध्येमा तपाईँलाई रोज्नु पर्दाखेरि
चारमा अब एउटा त तपाईँको म त अब
आसिफ, लोकेश, कुशल र अनिल शाह मध्येमा दुई रोज्नु पर्दा।
दुईटा?
दुईटा रोज्नु पर्यो भने।
अब आसिफ र अनिल चुज गर्छु म। अनि
इन्ट्रेस्टिङ, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
म होइन, म कारण बताउँछु तपाईँलाई, म कारण बताइरहेको छु। तपाईँले जति जस्तो जति तपाईँले साँच्चीकै भन्ने हो भने जति अनिललाई तपाईँले चान्सै दिनुभएको छैन नि। तपाईँले वान डेमा कति चान्स दिनु, T20मा कति, त्यति चान्स मलाई दिनु न, म रन बनाइदिन्छु।
अनिलसँग जति सम्भावना छ त्यति सम्भावना अनुसार चान्स पाएको छैन।
अनिलसँग धेरै अनिलसँग धेरै सम्भावना छ। तपाईँले चान्स कहाँ दिनुभएको छ ल बताउनु त? सबैले चान्स त्यसलाई दिनुभएको छ जसलाई तपाईँले आश गर्दै हुन्छ त्यसले रन, अनि त्यसले रन बनाउँछ। तपाईँ मलाई चान्स दिनु न, म पनि गर्छु नि। म त एउटा मात्र अफ स्पिनर हुँ नेपाल खेल्दा अहिले पनि। एउटा इक्जाम्पल म भनेको, म खेल्ने होइन। त त्यसैले तपाईँले आज दिपेन्द्रले अफ स्पिन गरेर चान्स दिनुभयो भने नि ऊ अफ स्पिनर भएको हो नि।
ऊ अफ स्पिनर त होइन पहिला त।
ऊ पहिला अफ स्पिनर थिएन। एकदम एकदम सजिलो क्वेसन तपाईँले राम्रो सोध्नु, सजिलो एन्सर हो क्या। तपाईँलाई आज दिपेन्द्रलाई अफ स्पिनर बनाउनु, अफ स्पिनर बन्यो। अनि पवन सराफलाई अफ स्पिनर गर्न दिनु, पवन सराफले योभन्दा राम्रो बलिङ गरिदिनु, किन पवन सराफ अफ स्पिनर अनि तपाईँले चान्स दिनुहुन्छ, तपाईँ के अरे कोटा सिस्टम राख्नुहुन्छ, अनि त्यो त न त्यो क्रिकेट बुझ्ने मान्छेले बुझिरहेछ, ठिक छ नि।
अफ स्पिनर हो।
त्यसैले ऊ ब्याट्सम्यान हो, ब्याट्सम्यानलाई ब्याटिङ गर्न दिनु, गुलसन बलर हो, बलिङ गर्न दिनु, अब के भन्ने यहाँ?
नेपाली क्रिकेटमा सेन्टरमा पनि कोटा सिस्टम छ जस्तो लाग्छ तपाईँलाई?
कोटा होइन के, त्यो फिट कोटा कुनै पनि हुँदैन के, कोटा होइन। तपाईँलाई एउटा कुरा के हुन्छ भने तपाईँको प्लेयरलाई यस्तो हेर्नु, जहाँ पनि इभन सचिन तेन्दुलकरहरूलाई पनि बम्बईको कारणले फिट गर्दै गर्दै आज लेजेन्ड बनाएको, उसले प्रुभ गर्यो।
Okay okay.
तर कोही खेलाडीले प्रुभ गर्न सक्दैन त तपाईँ त्यसलाई खालि राखेर त काम छैन नि। जो खेलाडी ब्याट्सम्यान छ त्यसलाई तपाईँले अलराउन्डर बनाउनु, फेरि बलर बनाउनु भयो, अनि केही गर्न सकेन लास्टमा चाहिँ।
यसमा भूमिका चाहिँ सेलेक्टर क्यान अथवा कोचको कसको बढी देख्नुहुन्छ? जस्तो म एउटा उदाहरण दिन्छु, मलाई अचम्म लागिरहेको थियो पोहोर 2024मा चाहिँ कुशल भुर्तेल पहिला ओपनिङ ब्याटरको रूपमा आए, बिचमा उनी बलिङमा अझ बढी काम गरे र पछि छैटौँ नम्बरमा ब्याटिङमा आए र पछि तेस्रो नम्बरमा ब्याटिङमा आए।
नेपालमा हेर्नु, मेन कुरा मैले भने नेपालमा T20मा कसैलाई पनि चान्स दिन जरुरी छैन। जो राम्रो गरेछ त्यसलाई राख, 50 ओभरमा त्यो चान्स देऊ के। T20मा त म भन्छु कसैको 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 बाउको टिम अगर बनायो भने नेपाल कहिले क्वालिफाई हुँदैन अब क्रिकेटमा। किनभने T20मा अब तपाईँको टिम बनाउँदै गयो भने नेपाल क्वालिफाई हुन्छ, 24 गर्ला 50 गर्ला नेपाल क्वालिफाई हुन्छ। तर तपाईँ यसरी नै क्वालिफाई हुने वर्ल्ड कपमा अनि तपाईँ 50 ओभर वर्ल्ड कपमा नजानेपछि हाम्रो प्रगति के हुन्छ? सबै त आइसिसीले दिइरहेछ नि हामीले त। आइसिसीले टिम बढाइदियो, 16बाट 20 गरिदियो, भोलि 24 गरिदेला। त हामी 50 ओभरको वर्ल्ड कपको लागि के छ सिनारियो है? अब यो क्वेसन सोधेको होइन, मैले जिज्ञासा, म पनि त एउटा क्रिकेट खेलाडी हो, फ्यान हो। मेन कुरा के छ भने हाम्रो डाटा नै छैन कि हाम्रो एउटा हुन्छ नि, जस्तो तपाईँको हो फुटबल, तपाईँको फुटबलको कुनै पनि टिमको जस्तो एउटा हुन्छ वर्ल्ड कप जित्ने एउटा पिक पर्फर्मेन्स हुन्छ, हाम्रो कुनै केही कसैको छ केही जित्ने त त्यसैले त्यो सबै हुनुपर्छ कि केही पनि छैन क्या। हाम्रो मेन सुन्ने छ, त्यो अलिकति बनाउनु पर्छ क्या अलि।
भनेको यो अहिले भइरहेको 25, 30 जनाका खेलाडीहरू छन् नि त।
तपाईँको यो जमानादेखि एउटै सिस्टम चलिरहेको छ, केही छैन के। त्यो सिस्टम चेन्ज गर्नु पर्यो, केही हुनु पर्यो, देख्नु पर्यो। तपाईँले खालि अब एनपिएलको ब्रान्डिङ, अस्ति नै एउटा हेरेँ एनपिएलको ब्रान्डिङ भइरहेछ। अब त्यो एनपिएलको टिमले एउटा एकाडेमी खोलेको छैन, 6-7 वटा टिम, अनि यिनीहरूले क्रिकेट कसरी विकास गर्छ? एनपिएल टिमले चितवन नाइनर्सले एकाडेमी बनाएन, जनकपुर रोयल्सले एकाडेमी बनाएन भने, पोखराले बनाएन भने के एकाडेमी के हुन्छ?
पोखराले बनाएन।
तपाईँको सबै आइपिएलको सबै फ्रेन्चाइजीको एकाडेमी छ।
फरक रूपमा सोच्न जरुरी छ नेपाली क्रिकेटको विकासको लागि।
तपाईँले फरक सोच्नै पर्दैन, तपाईँको दिमागमा यो कुराहरू हुनु पर्यो के। तपाईँ 20 वर्ष अगाडिको क्रिकेटको हिसाबमा क्रिकेट बोर्ड चल्दैछ के। यो बोर्डको गल्ती हो, बोर्डमा मान्छेहरूको गल्ती हो। मैले गल्ती किन बताइरहेको छु भने तपाईँ सिम्पल हेर्नु न, एनपिएल दोस्रो संस्करणमा, उनीहरूको पहिलो संस्करणमा एकाडेमी बेस्ट हुनुपर्ने हो नि, हल्ला त फैलाउनु पर्ने नि एकाडेमी खोल्छु भनेर। अब 3 वर्षपछि पनि एकाडेमी खोलेन भने 3 वर्षसम्म वेट गर्छ मान्छेले के, भोलि टिम बढ्ला। एकाडेमी छैन भने कसरी क्रिकेट हुन्छ? त मेन कुरा मैले भनिहालेँ, धेरै कमी कमजोरी छ। मैले भने आफै नसचे भने भोलि गएर फ्यानले गाली मात्रै गर्ने हो के। डिसपोइन्ट। अब बताउँ, अहिले त कर्पोरेटले एकाडेमी खोलेन भने कर्पोरेटको काम के? खालि ब्रान्डिङ गर्ने अनि पैसा ल्याउने, बिजनेस गर्ने अनि पैसा लिएर जाने, यस्तो हुनु भएन नि। अब मैले कुरा किन उठाइदिएको भने यति त कुरा बोल्न मिल्छ नि, मैले क्रिटिसाइज गरेन। तपाईँ ब्रान्डिङ गर्नको लागि ब्रान्ड एक यत्रो क्रेज छ अहिले क्रिकेटको, तपाईँको फ्रेन्चाइजीको क्रेज छ। तपाईँ अब जस्तो पहिला पो इपिएल हुन्थ्यो, त्यो अलिकति इलिगल जस्तो देखिन्थ्यो नि बिचमा कति वर्ष ब्यान्ड हुँदा। अब तपाईँ लिगल टुर्नामेन्ट खेल्दै होइन, लिगल टुर्नामेन्ट डाइरेक्ट लिगल हो त।
क्यानले गर्दै हुनुहुन्छ, क्यानले गरिरहेको छ। लिगल,
तपाईँ एकाडेमी आइपिएलको सबै एकाडेमी, आइपिएलको एकाडेमी कहाँ कहाँ छ? आइपिएलको एकाडेमी त लन्डनदेखि अमेरिकामा छ। के ठेगान भोलि अमेरिकामा कसैले फ्रेन्चाइजी किन्यो, हामी यसो कोच त्यहाँ गएर कोचिङ गर्न पाउँछ नि नेपालको कोच, मै होइन अर्कै कोचले। त यो हामी आफै चाहँदैनौँ, हामी आफै चाहँदैन जस्तो त होइन नि पक्कै पनि। कसैले त्यहाँ राय सल्लाह दिएको छैन यो कुराहरूको, या त्यो इनपुटै छैन। यति त पोर त क्रिकेट नहोला हाम्रो, यति प्लानिङ नगर्ने टाइपको मान्छे क्यानमा त नहोला। त्यही हो, बुझ्नु पर्यो के।
आशा गरौँ।
अब आशै गर्ने हो। अब
महिला क्रिकेटलाई चाहिँ कसरी हेरिरहनु भएको छ? नेपालको महिला क्रिकेटलाई कति नजिकबाट हेरिरहनु भएको छ? कस्तो छ अवस्था लाग्छ तपाईँको विचारमा?
महिला क्रिकेटमा महिला हेरौँ, मैले मजा गरेँ होइन, म मेरो दुई तिनवटा केटी उसमा त हैदराबादमा त मैले 6-7 वटा केटीहरूलाई नै क्रिकेट सिकाउँथेँ है। बहुत डिसिप्लिन, मैले अगर जे सिकाएँ त्यही सिकाउनु, 19-20 छैन। चु पनि बोल्दैन, चा पनि बोल्दैन। मैले कुदाएँ 4 राउन्ड, 4 राउन्ड कुद्छन्। मैले एपिएफमा केटीहरूलाई ट्रेनिङ गराएको थिएँ 2016तिर, सायद गर्नै सकेनन्। मेरो कोचिङ फेरि अर्कै लेभलको छ। म ग्राउन्डमा एकदम स्ट्रिक्ट हुँ, ग्राउन्ड बाहिर मात्रै म कमेडी हुँ, म हिरो भन्नाले मजाकै हुँ, म ग्राउन्डभित्र स्ट्रिक्ट हुँ। मलाई याद छ 2000, मैले भने 2016 मैले केटीहरूको गराएको थिएँ, गर्नै सकेनन्। मैले फिटनेस गराएको होइन, बलिङ गराएको हो। हाम्रो केटीहरूमा त्यो केटीहरूमा केटी एउटा हेरौँ, म मान्छु हामीले पनि धेरै क्यानलाई धड्कायौँ, गरायौँ, तर केटाहरूले रिजल्ट दिइरहेछ क्या। आज केटाहरू जहाँ पुगेको छ केटाहरूले रिजल्ट जान्छ। केटीहरूले अलिकति, केटीहरूको चाहिँ सबभन्दा स्ट्रङ विक पोइन्ट भनेको चाहिँ फिटनेस लेभल धेरै विक छ धेरै।
नेपालको क्रिकेट
तपाईँलाई भने
एउटा महिला क्रिकेट एकाडेमी भइदियो भने चाहिँ नेक्स्ट लेभलको प्रदर्शन हुन सक्ला।
अर्को कुरा म यसमै जोड्छु, मैले जब क्याच हान्थेँ नि केटा र केटी, उनीहरू हात लगाएर एटलिस्ट क्याच गर्न जान्थे कि केटासँगै केटीसँग ट्रेनिङ गर्दा म त्यतिकै हान्थेँ केटाकेटीलाई, फरक छैन। 19-20 या कहिलेकाहीँ दुइटै केटी थिए अरे, सिनियर थिए। सिनियर भन्नाले तिनीहरू त्यही 11-12मा पढ्ने केटीहरू त्यो माथि पुग्न उनीहरूले लेदर बलले हात हाल्थे हाल्थे।
अब म 11-12 यहाँको केटीले हात हाल्दै जस्तो लेदर बलले। अब यो सिनियर केटीहरूको त कुरै गरे होइन, सिनियर केटी त अब ल मतलबै भएन, यिनीहरू यो जुन लेभल अहिले क्रिकेट खेलिरहेछ नि यो केटीहरूले त हात हाल्छ होइन, तर तपाईँको एटलिस्ट यो जुनियरले केटी जुनियर लेभलमै केटीहरूलाई फिटनेस ट्रेनर चाहिन्छ क्या अहिले जिल्लामै, बरु केटालाई चाहिँदैन, केटीलाई क्रिकेटर बनाउने हो भने जिल्लैमा फिटनेस ट्रेनर चाहिन्छ। ऊ यहाँ हाम्रै मैले जिल्ला सबभन्दा प्रब्लम भनेको नि जिल्लामा फिटनेसको हो क्या। तपाईँलाई केटाको क्रिकेटमा फिटनेस प्रब्लम लाग्दैन, केटीहरूमा फिटनेस प्रब्लम छ। अब कोही ओभरवेट हुन्छ,
त्यो जिल्लाबाटै सुरु भएर केन्द्रसम्मै रहिरहेको अवस्था।
जानुपर्छ। फिटनेस ट्रेनर त एकदम मस्ट, केटीको लागि त फिटनेस ट्रेनर, जिम ट्रेनर जिल्लैदेखि चाहिन्छ, अनि मात्रै हुन्छ कि यता यता मोटा मोटा केटी हुन्छन् अनि कहाँबाट हुन्छ तपाईँको? अनि
तपाईँको नजरमा तपाईँका पूर्व कोचहरू डायस, प्रबुद्ध दास नायके, जगत टमाटा, को चाहिँ बेस्ट कोच हो नेपालको लागि?
हेर्नु, उहाँ त एउटा अब इन्टरनेसनल लेभलमा त सबभन्दा मेरो बेस्ट रोय डायस हो। अब डोमेस्टिकमा जगत सर, किनभने डोमेस्टिकमा जगत सर जति त्यो लेभलको एउटा जगत सरमा एउटा कस्तो हुन्छ भने जगत एउटा के भनेको थिएँ म अहिले पनि भनिदिन्छु। जगत सरले अगर जगत सर चाहिँ अब भैरवालाई धेरै कोचिङ गर्नुहुन्थ्यो क्या हाम्रो बेलामा, फिल्डिङ चाहिँ उहाँले A to Z बनाउनुहुन्थ्यो। अब यस्तो हुन्छ क्या, ब्याटिङ बलिङ भन्ने कुरा तपाईँले अटोमेटिक टिभीबाट पनि सिक्नुहुन्छ क्या, फिल्डिङ सिक्नुहुन्न। फिल्डिङ तपाईँलाई त्यही कोच चाहिन्छ जसले त फिल्डिङ गराउँछ। र तपाईँले ध्यान दिनु होला, धेरै धेरै टिम, धेरै धेरै प्लेयर जो बलिङ ब्याटिङ गर्छन् तिनीहरूको ल्याकिङ फिल्डिङै हुन्छ। हाम्रो वीरगन्जको यही ल्याकिङ थियो क्या पहिला, अहिले मात्रै हाम्रो केटाहरूले फिल्डिङ इम्प्रुभ, नभए हाम्रो फिल्डिङ धेरै विक थियो। तर जहिले पनि हामी भैरवसँग खेल्छौँ, भैरव केटाले एकदम राम्रो क्याच पक्र्थ्यो, अनि हामी भन्थ्यौँ है जगत सरले केटाहरूलाई फिल्डिङ चाहिँ गजब सिकाउनुहुन्छ हामीलाई। जब अब हाम्रो कोच उमेश गुरु, उमेश गुरुले दियो भने फेरि माथि फेरि इजी क्याच दिनुहुन्थ्यो, धेरै माथि हुन्थ्यो, हातैमा दिनुहुन्थ्यो, रनिङ दिनुहुन्थेन। अब दुईजना सँगै ब्याचको हुन् क्या फेरि उमेश गुरु त, त्यही याद आउँछ क्या पहिला पहिलाका। अन्त जगत गुरुको चाहिँ एउटा इम्प्याक्ट के थियो भने उहाँ चाहिँ अब यस्तो हो कि जुनियर, उहाँ सिनियर लेभलको पनि कोच हुनुभयो, रेकर्ड छ, 2018मा ओडिआई स्ट्याटस पाउँदा सरै हुनुहुन्छ। तैपनि अब सरको चाहिँ सबभन्दा बेस्ट चाहिँ एचिभमेन्ट चाहिँ मलाई के भन्दा मेरो हिसाबमा चाहिँ उहाँले ओडिआई स्ट्याटस क्वालिफाई गराउनु भएको, त्यसमा केही ऊ छैन। तर सर चाहिँ अब नेपालको चाहिँ जे भए पनि एउटा चाहिँ हुन्छ नि, एउटा कोचिङमा चाहिँ जगत सरको नाम चाहिँ छुटिँदैन क्या। जगत सर चाहिँ एउटा टप लेभलै कोच हुनुहुन्छ क्या नेपालको त्यो लेभलमा चाहिँ, हाम्रो लेभलमा।
तपाईँले राजु खड्कासँग पनि खेल्नुभयो, गणेश ठकुरीसँग पनि खेल्नुभयो, विनोद दाससँग पनि खेल्नुभयो, परेश लोहनीसँग पनि खेल्नुभयो र पारस खड्कासँग कप्तानी, उहाँहरूको कप्तानीमा खेल्नुभयो। सबैभन्दा राम्रा कप्तान, सबैभन्दा मन मिल्ने कप्तान, सबैभन्दा मन नमिल्ने कप्तान अथवा on the field off the field कप्तानहरूलाई कसरी सम्झनुहुन्छ यी कप्तानहरूलाई?
होइन, यस्तो छ, मेरो सबैसँग राम्रो थियो, ठिक छ। अब यस्तो हो, सबैसँग राम्रो छ। अब पारस अलिकति लक्की क्याप्टेन पनि भयो है, लक बिना केही हुँदैन क्या, मान्छेले भन्छ नि लक बिना केही हुँदैन। पारस लकी पनि क्याप्टेन हो। अब राजु दाईको बेलामा त म आफै राजु दाईलाई थाहा थियो कि राजु दाईसँग मेरो ब्याटिङ, राजु दाईले मलाई हान्नु कहाँ कहाँ हान्नुहुन्थ्यो, राजु दाई आफै ग्रेट हिटर, राजु दाईले आफै फिल्डिङ सेट गरिदिनुहुन्थ्यो, राजु दाईलाई थाहा थियो। अब विनोदको बेलामा पनि विनोदसँग धेरै खेलेको थिएँ, विनोदसँग पनि राम्रो थियो। अब परेश दाईसँग त एउटा मात्रै इभेन्ट खेले हो, त्यही पनि यो क्याप्टेन त
त्यो बेलाको मजा के हुन्छ नि त, यो दाइ चाहिँ मजाको हुनुहुन्थ्यो गजबको, अथवा तपाईँ अहिले राजु दाईको कुरा गर्नुभयो, उहाँ चाहिँ मास हिटर, गजबको हिटर हुनुहुन्थ्यो, त्यस्ता सम्झनाहरू केही?
राजु दाईको यस्तो थियो, हामीहरू स्नुकर खेल्थ्यौँ क्या रोज, त्यहाँ जुन होटलमा बसेर स्नुकर खेल्थ्यौँ, हामीलाई स्नुकरको हावा लागेको थियो। एकताको थाहा छ नि हजुरलाई कि स्नुकरको हावा थियो, त्यो स्नुकर खेल्थ्यो। त्यो होटल जुन क्राउन प्लाजा अहिले त्यहाँ जुन त्यो स्नुकर थियो, हामी राति 9-10 बजेसम्म स्नुकर खेल्थ्यौँ। पछि राजु दाईले त्यहाँ ढोका लगाउन, साँचो लगाउन भन्नुहुन्थ्यो, अनि त्यसपछि हामी सुत्न जान्थ्यौँ क्या। त्यस्तो थियो। हामी स्नुकर भनेपछि फुरुक्क हुन्थ्यो त्यो बेला।
कहिलेकाहीँ के हुन्थ्यो भने पार्टी हुन्थ्यो, तल डिजे आउँथ्यो, डिजेको जमाना थियो, पार्टी आउने डिजे आउने के। एकटा त डिजे राजु भन्ने फेमस डिजे राजु नै आएको थियो, हामीहरू तलै थियौँ।
यी कप्तानहरूमध्येमा सबभन्दा एग्रेसिभ कप्तान चाहिँ को थियो?
एग्रेसिभ क्याप्टेन कोही थिएन, एग्रेसिभ त्यस्तो थिएन, तर अलिकति अन the field त प्रेसर अलिकति आउने, राजु दाई अलिकति कहिलेकाहीँ प्रेसर आउनु त, तर त्यस्तो कोही पनि एग्रेसिभ क्याप्टेन चाहिँ कोही पनि थिएन।
अन the फिल्डको कुरा गरेँ मैले। कुल कप्तान?
कुल त पारसै थियो।
On the field?
On the field पनि कुल थियो।
तपाईँको नजरमा अहिले भइरहेका 5 स्पिनरहरू सन्दीप लामिछाने, ललित नारायण राजवंशी, युवराज खत्री, साहब आलम वा सागर ढकाल मध्येमा तपाईँको लागि चाहिँ यो चाहिँ गजबको स्पिनर हो?
युवराज खत्री त मसँग खेले हो।
ए ओके।
युवराज खत्री त म क्लब क्रिकेट खेल्दाखेरि युवराज खत्रीलाई मैले खेलाएको छु।
ओके।
मसँग जो खेलाडी जोडिया छ नि त्यो धेरै माथि पुगेको छ।
युवराज युवराज खत्रीको सम्भावना एकदम धेरै छ।
मजा गरेर भने होइन फेरि। युवराज खत्री धेरै बलर छ, मैले त्यही बेला क्यापेसिटी हेरेर उसलाई धेरै बलिङ गराएको थिएँ। युवराज खत्री क्लबमा हो कि जिल्लामा कन्फ्युज, जिल्लामा हो कि क्लबमा म कन्फ्युज छु, तर क्लबमा हो जस्तो लाग्छ। युवराज खत्री धेरै राम्रो बलर छ। युवराज खत्री त पहिला यो हाम्रो खिम सरको एन्जल्सबाट खेल्थ्यो नि त, एन्जल्स एकाडेमीबाट खेल्थ्यो।
ए।
अनि सायद क्लबमा उसलाई भेटेको थिएँ, फुच्ची थियो, उसलाई बलिङ म फेरि बच्चा बुच्चीहरूलाई दिने बित्तिकै बलिङ म पनि स्पिनर परेँ नि त, म 14-15मा डेब्यु गरेँ हो नि त। अनि म यस्तो त्योहरूलाई जहिले पनि इन्करेज गरिरहेको हुन्छु क्या। ब्याटिङ चाहिँ अलिकति कस्तो हुन्छ, प्याटर्न म्याच्योर्ड हुनुपर्छ क्या, टाइम लाग्छ। ब्याट्सम्यानहरू म्याच्योरिटी लेट आउँछ, तर बलर भने र नै राम्रो, फास्ट बलर हो स्पिनर, त्यो मलाई थाहा छ त्यो मेन्टालिटी कति काम गर्छ भनेर क्या। त्यसैले मैले उसलाई म्याचै उसलाई सिकाइ पनि रहन्थेँ, उसलाई गराइ पनि रहन्थेँ। त्यो यो कुरा त युवराजलाई पनि थाहा होला।
यी 5जना बलर मध्येमा अबको भविष्यको राम्रा बलर मध्येमा चाहिँ युवराज खत्री?
सागरमा पनि पोटेन्सियल छ, सागरमा पोटेन्सियल छ। ललितभन्दा मलाई टी20मा सागर पोटेन्सियल लाग्छ। मलाई ललित चाहिँ कस्तो हो भने अलिकति उसको कस्तो हुन्छ भने तपाईँले हुन त स्पिनरले धेरै लेग स्पिनरले रिस्ट युज गर्छ है, तर रिस्ट पनि अलिअलि युज गर्नुपर्छ बल अलिक च्याप्नको लागि क्या नि, होइन? अलिकति मलाई चाहिँ मैले अगर लेफ्ट आर्म स्पिनर चाहिँ अगर टी20मा चाहिँ शाह आलम पनि राम्रो छ। शाह आलमको चाहिँ फेरि एउटै पेस छ क्या, एउटै अलि उसँग ऊ छैन। अब ललितको के छ, उसको पनि एउटै किसिमको पेस छ, उसले क्विकर फाल्यो भने पनि उसको गुड लेन्थमा ज्यादा पर्छ क्या, उसको क्विकर फाले पनि क्विकर फाल्नुहुन्छ।
ओमन यात्रामा चाहिँ दुई स्पिनर लानु पर्यो भने यी 5 मध्येमा कुन दुईटा स्पिनर लान ठिक होला?
म सागर र तपाईँको उसलाई लग्थेँ, सन्दीपलाई।
सागर ढकाल र सन्दीप लामिछाने।
म र एउटा अफ स्पिनर पनि एड गर्थेँ। मलाई अझ लाग्छ कि एउटा अफ स्पिनर राम्रो लगाउनु पर्छ पवन सर। मलाई के लाग्छ भने जहिले पनि नेपालीसँग नि कुनै नेपाली प्लेयरहरूले त्यो एनालाइसिस गर्दै एउटै अफ स्पिनर चाहिँ काम छैन कि दुई दुईवटा, किन हामी बेलामा पारस पनि अफ स्पिन गर्थ्यो, म पनि गर्थेँ होइन। अब मैले खेल्दा पृथ्वी पनि अफ स्पिन गर्थ्यो। ए क्रिकेटै अहिले बुझ्दैनन् जस्तो लाग्यो क्या। अफ स्पिनर अब तपाईँलाई अब दुईवटा विकेट किपर लग्छन्, दुईवटा लेफ्ट आर्म लग्छन्, तर दुईवटा अफ स्पिनर लग्दैन। कहिलेकाहीँ के हुन्छ, दुई चारवटा, दुईदेखि तिन एभरेज कुनै टिममा चारवटा पनि लेफ्ट आर्म ब्याट्सम्यान भइहाल्छ। अरू नेपाली त्यो ब्याट्सम्यान चल्न 100% चल्छन्, किनभने हाम्रो प्लेयरहरूको पहिला जस्तो क्रिकेट हेरेकै छैनन् क्या। तर अहिले चाहिँ के छ भने लेफ्टीहरू जो पनि टी20 आएपछि उनीहरूको ब्याट चल्छ के, पहिलाको लेफ्टीको त्यति चल्दैन थियो। जसको स्लग आउँथ्यो, जसको स्लग हान्ने चलन थियो त्यसकै स्लग चल्थ्यो। जो सिधा खेल्ने जस्तो सङ्गकाराले हेर्थ्यो नि, अफ स्टम्पमा खेल्थ्यो त अफ स्टम्पमा खेल्थ्यो होइन। अब तपाईँ अर्को ब्याट्सम्यान जस्तो जयसूर्यले घुमाउँथ्यो, त्यो युवराज सिंहले पनि सिधा खेल्थ्यो नि, कहाँ स्लग हान्थ्यो। त्यो अहिलेको प्लेयर के छ, टी20 ब्याट चलाउने भएकोले सबभन्दा पहिला त्यसले त लेफ्ट आर्ममै खेल्छ। दुई तिनवटा लेफ्टी भयो भने त हाम्रो लेफ्ट आर्ममा सुताउँदैन, लेग स्पिनर सुताउँदैन। त्यसैले मैले अहिले चाहिँ त्यो कस्तो प्लानिङ गरेका छन् जस्तो लाग्छ कि माथि ब्याट्सम्यान होइन, टी20को सबै कुरा मिलाउनु पर्छ क्या।
तपाईँले 50 ओभरमा बरु 19-20 गर्न सक्नुहुन्छ, तर जेन्युन गर्नु पर्यो कि। तर जेन्युन गर्नु। तपाईँले जस्तो तपाईँले ब्याट्सम्यान राख्नुहुन्छ भने कसैले बलिङ गर्छ, ठिक छ। तपाईँले ब्याटिङ अब यहाँ तल प्योर बलर राख्नु अलि ठिक छ, 19-20मा बलरै बलर छ, कसको ब्याटिङ राम्रो छ त्यसलाई राख्नु। यो होइन कि फास्ट अलराउन्डर राख्नुभयो, बलिङ चाहिँ फोकटिया छ, फास्ट बलरको ठाउँ खाइदियो। प्याटर्न मिल्नु पर्यो क्या, कहाँ के छ। टी20को प्याटर्न मिल्छ भने टी20मा राख्नु, 50 ओभर छ 50मा राख्नु। अहिले सेलेक्सन त्यसरी हुनुपर्छ जस्तो लाग्छ।
हुन्छ, यो साथ र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद दिपजी।